Morning, sir.
सुरु गरौँ होइन, अरू जोइन गर्दै गर्नुहुन्छ। ओके, अब मैले आज चाहिँ क्लासमा तपाईहरुलाई विषयमा कारणले गर्दा सिधै सब स्ट्रक्चरल पार्टमा रेस्ट गराइएको हुन्छ अथवा राखिएको हुन्छ र अब त्यहाँ हुने जुन मुभमेन्ट चाहिँ सिग्निफिकेन्ट नभएको कारणले गर्दाखेरि त्यसले डेभलप गर्ने स्ट्रेसेस पनि खासै हुँदैन, नेग्लिजेबल हुन्छ। त्यसैले त्यो चिज चाहिँ त्यहाँनिर हामी इग्नोर गर्छौँ होइन, र त्यहाँ हामीले मेकानिकल डिभाइस चाहिँ प्रोभाइड गरेको हुँदैन। अब तपाईँहरूले यो बियरिङको लागि सबभन्दा पहिले यो मुभमेन्ट बुझ्न जरुरी छ। ट्रान्सलेसनल र रोटेसनल मुभमेन्ट उसले एलो गर्ने, त्यो भनेको अब सबै किसिमको ट्रान्सलेसनल र सबै किसिमको रोटेसनल मुभमेन्ट बियरिङले एलो गर्छ भन्ने होइन। हामीलाई कस्तो किसिमको मुभमेन्ट एलो गर्न जरुरी हुन्छ त्यो पार्टिकुलर टाइप अफ ब्रिजमा र पार्टिकुलर टाइप अफ सपोर्टमा, त्यही अनुसार हामी के गर्छौँ भन्दाखेरि बियरिङको चाहिँ त्यो मुभमेन्ट एलो गर्ने बियरिङको चाहिँ प्रयोग गर्छौँ। त्यसैले सबभन्दा सुरुमा यो ट्रान्सलेसनल र रोटेसनल मुभमेन्ट के हो ब्रिज सुपर स्ट्रक्चर्सको, त्यो चिज हेरौँ। त्यसको लागि म एउटा स्केच तपाईँहरूलाई यहाँनिर देखाउँछु होइन। जस्तो यहाँनिर तपाईँहरूले हेर्नुभयो भने एउटा प्लान छ, एउटा एलिभेसन्स छ। यो प्लान चाहिँ हाम्रो ब्रिज डेकको प्लान हो। यतापट्टि सपोर्ट देखाएको छ, यतापट्टि सपोर्ट देखाएको छ र अब यो चाहिँ सिम्पली सपोर्टेड छ, दुईटा सपोर्ट मासतिरपट्टि यहाँनिर देखाइएको छ र यहाँनिर हाम्रो मेम्बरको स्ट्रक्चरल मेम्बरको लङ्गिट्युडनल एक्सिस देखाएको छ होइन। अब ट्रान्सलेसनल मुभमेन्ट भन्दाखेरि एउटा होराइजेन्टल प्लेनमा हुनसक्छ, अर्को भर्टिकल प्लेनमा हुनसक्छ होइन। जस्तो अब तपाईँले ब्रिज डेकको मुभमेन्ट हेर्नुभयो भने चाहे टेम्परेचर भेरिएसन्सबाट होस्, श्रिङ्केजबाट होस्, क्रिपबाट होस् होइन, त्यसको डिरेक्सन्स भनेको चाहिँ हाम्रो के यस्तो हुनसक्छ होइन। सिम्पल ब्रिजमा यसलाई यसरी देखाउँ।
तपाईँहरूले हेर्नुभयो भने यो प्लानमा म देखाउँदैछु मुभमेन्ट चाहिँ है, यो ब्रिज डेकको मुभमेन्ट चाहिँ लङ्गिच्युडनल डिरेक्सन्सतिर होइन, यहाँनिर लङ्गिच्युडनल डिरेक्सन्समा होइन, यतापट्टि अथवा यतापट्टि हुनसक्छ, अथवा ट्रान्सभर्स डिरेक्सन्समा कि यतापट्टि कि यतापट्टि हुनसक्छ। यो चाहिँ होराइजेन्टल प्लेनमा। अब यस्तै किसिमको मुभमेन्ट तपाईँले भर्टिकल प्लेनमा पनि पाउन सक्नुहुन्छ, तर ब्रिज डेकमा भर्टिकल ट्रान्सलेसनल मुभमेन्ट, भर्टिकल प्लेनमा हुने मुभमेन्ट चाहिँ यो ट्रान्सलेसनल मुभमेन्ट चाहिँ एलो गरिँदैन। हामीले एलो गर्ने भनेको चाहिँ यो होराइजेन्टल प्लेनमा हुने मुभमेन्टलाई हो। त्यसमा पनि विशेष गरेर अब यो जुन मुभमेन्ट छ लङ्गिच्युडनल डिरेक्सन्सको मुभमेन्ट, त्यो चाहिँ सिग्निफिकेन्ट हुन्छ। किन भन्दा यो डिरेक्सन्समा तपाईँले हेर्नुभयो भने स्पान ठुलो हुन्छ र स्पान ठुलो हुने बित्तिकै जस्तो अब टेम्परेचर भेरिएसन्सको इफेक्ट हेर्ने हो भने त्यो इफेक्ट चाहिँ बढी हुन्छ। त्यसैले हामी के गर्छौँ भन्दाखेरि त्यसले डेभलप गर्ने जुन थर्मल स्ट्रेसेस होइन, अथवा जसलाई हामी सेकेन्डरी स्ट्रेसेस भनेर भन्दैछौँ, त्यो चाहिँ सिग्निफिकेन्ट हुन्छ। त्यसैले त्यसलाई प्रिभेन्ट गऱ्यौँ भने त्यो थर्मल स्ट्रेस डेभलप भइराखेको हुन्छ। त्यसैले त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि एलो गर्छौँ, विशेष गरेर लङ्गिच्युडनल डिरेक्सन्समा हुने मुभमेन्टलाई। अब ट्रान्सभर्स डिरेक्सन्समा पनि मुभमेन्ट हुन्छ डेफिनेटली, तर ट्रान्सभर्स डिरेक्सन्सको मुभमेन्ट चाहिँ रेस्ट्रिक्ट गरिन्छ नर्मल केसमा, सिम्पल ब्रिजेसहरूको केसमा। किन भन्दाखेरि यो मुभमेन्ट चाहिँ सिग्निफिकेन्ट हुँदैन, किन ट्रान्सभर्स डिरेक्सन्समा उसको स्पान चाहिँ सानो हुन्छ। त्यसैले प्राय यो मुभमेन्टलाई चाहिँ रेस्ट्रिक्ट गरिया हुन्छ। अब यहाँनिर अहिले ट्रान्सलेसनल मुभमेन्ट भन्दाखेरि तपाईँहरूले यही मुभमेन्टलाई बुझ्नु पर्यो होइन। र अब अर्को मुभमेन्ट भनेको चाहिँ रोटेसनल मुभमेन्ट होइन। त्यो भनेको अब टेम्परेचर भेरिएसन, श्रिङ्केज क्रिप सँगसँगै एक्सटर्नली एप्लाइड लोडको कारणले गर्दाखेरि यो बिम अथवा यो मेम्बर चाहिँ तपाईँको के हुन्छ, बेन्ड गर्छ। बेन्ड गर्दाखेरि यसको लङ्गिच्युडनल एक्सिसलाई यसरी एक्सप्रेस गर्न सकिन्छ। हेर्नुहोस् त, यो चाहिँ आफ्टर बेन्डिङ होइन, उसको लङ्गिच्युडनल एक्सिस यो हुन्छ। त्यो भनेको तपाईँहरूले अब इनिसियल उसको लङ्गिच्युडनल एक्सिसको रेस्पेक्टमा हेर्नुभयो भने हेर्नुहोस् त, फ्लेक्सको कार्य गर्दाखेरि रोटेट गर्छ है। तपाईँको लङ्गिच्युडनल एक्सिसले चाहिँ कर्भिलिनियर प्रोफाइल बनाइराखेको हुन्छ र हामीले हेऱ्यौँ भने इनिसियल जुन उसको पोजिसन हुन्छ लङ्गिच्युडनल एक्सिसको, त्यो पोजिसन चाहिँ चेन्ज हुन्छ। भन्नुको अर्थ ऊ रोटेट हुन्छ। यसलाई हामी के भन्छौँ, रोटेसन एङ्गल भनेर भन्छौँ, अथवा यो डिरेक्सन्समा हुने जुन मुभमेन्ट छ त्यसलाई हामी लङ्गिच्युडनल रोटेसनल मुभमेन्ट भनेर भन्छौँ। रोटेसनल डिरेक्सन सँगसँगै ट्रान्सभर्स डिरेक्सन्समा पनि हुन्छ। यो डिरेक्सन्स मैले भने वास्तवमा त्यो डिरेक्सन्समा चाहिँ स्पान सानो हुने कारणले गर्दाखेरि त्यो सिग्निफिकेन्ट। त्यसैमा हाम्रो डिरेक्सन्सको मुभमेन्ट, डिरेक्सन्सको रोटेसन्स चाहिँ हामी के गर्छौँ, डिरेक्सन्सको मुभमेन्ट र ट्रान्सभर्स डिरेक्सन्सको रोटेसनल मुभमेन्ट, ट्रान्सलेसनल र रोटेसनल मुभमेन्ट चाहिँ हामी प्रिभेन्ट गर्छौँ प्राय। र त्यही किसिमको के गरिन्छ भन्दाखेरि त्यो मुभमेन्ट एलो गर्ने बियरिङहरू चाहिँ
सर साउन्ड आएन।
यही दुईटा अर्थोगोनल डिरेक्सन्सको कुरा मात्रै गर्छौँ, चाहे त्यो रोटेसनल होस् अथवा ट्रान्सलेसन।
सर साउन्ड अट्केर यो तपाईँले इन्क्लाइन लाइन देखाएको बुझिएन।
यो लाइन?
हजुर, साउन्ड अट्केको थियो हजुरको अघि।
यो चाहिँ
नै सर, यो रातो लाइन तलको।
ए, रातो भनेको चाहिँ मुभमेन्टको डिरेक्सन्स मैले देखाएको हो।
इन्क्लाइन।
जस्तो तपाईँ भनेको चाहिँ अब यो तपाईँको सिम्पल प्रोफाइल, रेगुलर जुन प्रोफाइल हुन्छ नि, त्यसमा नभएर यो चाहिँ स्क्यु प्रोफाइल हुन्छ। जस्तो स्क्यु ब्रिज भनेर मैले तपाईँहरूलाई अगाडि अलिकति बताएको थिएँ, अथवा यो कर्भ हुनसक्छ यो प्रोफाइल, होइन, अथवा कर्भ ब्रिज हुनसक्छ। त्यस्तो खाले केसेसमा हामीले मुभमेन्ट चाहिँ यो दुईवटा अर्थोगोनल डिरेक्सन्सको मुभमेन्ट मात्रै कन्सिडर गरेर हुँदैन, किन भन्दा कुनै पनि डिरेक्सन्समा हुने मुभमेन्ट चाहिँ त्यहाँनिर सिग्निफिकेन्ट हुनसक्छ। त्यो भनेको तपाईँको मुभमेन्टको डिरेक्सन्स मैले देखाएको यो इन्क्लाइन भनेर। यो भनेको चाहिँ तपाईँको ब्रिज डेक यसरी कुनै पनि डिरेक्सन्समा के गर्न सक्छ, मुभ गर्न सक्छ। त्यतिखेर हामीले बियरिङ डिजाइनको कुरा गर्दाखेरि चाहिँ कुनै पनि डिरेक्सन्समा मुभमेन्ट हुनसक्छ भन्ने हिसाबबाट डिजाइन गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ अब सिम्पल ब्रिजको केस भएको हुनाले यो कुनै पनि डिरेक्सन्समा नभइकन यसको मुभमेन्ट मात्रै हुन्छ भन्ने हामी कन्सिडर गर्छौँ र सिग्निफिकेन्ट हुन्छ, अरू सिग्निफिकेन्ट हुँदैन। कन्सिडर गर्ने मुभ के छ अरू?
छैन सर, अगाडि बढौँ।
ओके। कुरो रोटेसनल मुभमेन्ट ब्रिज डिजाइनको लागि जरुरी छ। मुभमेन्ट कारणले गर्दा त्यो मुभमेन्ट हुन सक्छ, पढिराखेका छैनौँ, तर प्री स्ट्रेसिङ डेकलाई मुभ गराउँछ, क्रिपको कारणले गर्दाखेरि हुनसक्छ, टेम्परेचर एक्सपान्सन कन्ट्र्याक्सन्सको कारणले गर्दाखेरि हुनसक्छ, अथवा एक्सटर्नली एप्लाइड लोडको कारणले गर्दाखेरि ती मुभमेन्ट्सहरू त्यहाँ हुन सक्छन्, होइन? त्यसलाई एलो गर्ने, तर एलो भनेको मैले अघि भनिहालेँ, वास्तवमा जतापट्टि सिग्निफिकेन्ट हुन्छ त्यो सिग्निफिकेन्ट मुभमेन्टलाई मात्रै हामी के गर्छौँ, बियरिङ थ्रु चाहिँ एलो गर्ने काम गरिराखेका छौँ, सेकेन्डरी स्ट्रेसेस मिनिमाइज गर्नको लागि। अब जहाँ सिग्निफिकेन्ट हुँदैन त्यहाँ चाहिँ त्यसलाई हामी के गर्छौँ, जसरी अब बिल्डिङ स्ट्रक्चर्समा प्रिभेन्ट गरिया हुन्छ त्यसरी नै ब्रिजमा पनि हामी के गर्छौँ, प्रिभेन्ट गर्छौँ, होइन? त्यस हिसाबले तपाईँहरूले हेर्नुभयो भने बियरिङलाई मुख्य दुईटा ग्रुपमा राख्न सकिन्छ। एउटालाई हामी फिक्स बियरिङ भन्छौँ। फिक्स बियरिङ भनेको चाहिँ त्यस्तो बियरिङ जसले रोटेसनल मुभमेन्ट मात्रै एलो गर्छ, होइन? अर्कोलाई चाहिँ फ्री बियरिङ अथवा एक्सपान्सन बियरिङ भन्छौँ, जसले चाहिँ होराइजेन्टल र रोटेसनल मुभमेन्ट दुइटै एलो गर्छ। यसरी तपाईँहरूले हेर्नुभयो भने कि फिक्स दुई बियरिङको कुरा गर्न सकिन्छ, एउटा मेटालिक बियरिङ, अर्को चाहिँ इलास्टोमेरिक बियरिङ। र यदि आर्टिफिसियल र मुभमेन्ट जुन छ त्यसलाई एलो गरिराखेको हुन्छ। अब कन्ट्र्याक्सन्स हुँदाखेरि अर्कोतिर ऊ रोल गरिराखेको हुन्छ। उसले के गर्छ भन्दाखेरि लङ्गिच्युडनल डिरेक्सन्समा हुने ट्रान्सलेसनल मुभमेन्टलाई एलो गरिराखेको हुन्छ, होइन, रोलरले। त्यो भनेको ट्रान्सभर्स डिरेक्सन्समा हेर्नुभयो भने त्यहाँ रोलिङ हुँदैन, भन्नुको अर्थ उसले ट्रान्सभर्स डिरेक्सन्समा हुने ट्रान्सलेसनल मुभमेन्टलाई चाहिँ प्रिभेन्ट गर्ने काम गर्छ, रेस्ट्रिक्ट गर्ने काम गर्छ। त्यसैले लङ्गिच्युडनल डिरेक्सन्सको मुभमेन्ट मात्रै उसले एलो गर्छ। त्यस्तै रोटेसनल मुभमेन्ट हेर्नुभयो भने अब यो प्लेट यो रोलरको रेस्पेक्टमा के गर्छ, रोटेट गर्छ। भन्नुको अर्थ उसले रोटेसनल मुभमेन्ट चाहिँ एलो गर्छ र त्यो पनि लङ्गिच्युडनल डिरेक्सन्समा मात्रै। तपाईँको ट्रान्सभर्स डिरेक्सन्समा यहाँ प्लेट रोटेट गर्न सक्दैन, भन्नुको अर्थ ट्रान्सभर्स डिरेक्सन्समा रोटेसनल मुभमेन्ट उसले एलो गर्दैन। त्यसैले यहाँ हेर्नुभयो भने यो भनेको चाहिँ लङ्गिच्युडनल डिरेक्सन्सको ट्रान्सलेसनल र रोटेसनल मुभमेन्ट एलो गर्नको लागि हामी के गर्छौँ, यो रोलर टाइप सपोर्ट प्रयोग गर्छौँ। अब त्यो सिङ्गल रोलर छ, सिङ्गल रोलर हुने भयो। अब धेरैवटा रोलर हामीले प्रयोग गरेका छौँ, मल्टिपल रोलर हुने भयो, होइन। यो चाहिँ अब रोलर भन्ने बित्तिकै this is roller type support, होइन। अब तपाईँहरूले सिम्पली सपोर्टेड स्ट्रक्चरमा जहिले पनि दुई किसिमको सपोर्ट राख्नुपर्ने हुन्छ, एकातिर रोलर टाइप, अर्कोतिर हिन्ज टाइप, होइन। अब रोलर टाइपमा के हुन्छ भन्दाखेरि त्यहाँ भर्टिकल रियाक्सन्स मात्रै डेभलप हुन्छ, भन्नुको अर्थ उसले भर्टिकल मुभमेन्ट मात्रै कन्ट्रोल गर्छ, त्यहाँ होराइजेन्टल रियाक्सन्स डेभलप हुँदैन। भन्नुको अर्थ होराइजेन्टल मुभमेन्ट चाहिँ उसले एलो गर्छ है, त्यसलाई त्यसरी बुझ्नु पर्यो। अब अर्कोतिर हामीले के गरे हुन्छ, हिन्ज टाइप राखेको हुन्छ र हिन्ज टाइपमा हेर्नुभयो भने दुईवटा रियाक्सन्स आइराखेका हुन्छ, एउटा भर्टिकल रियाक्सन्स, अर्को होराइजेन्टल रियाक्सन्स। त्यो भन्नाले हामी के बुझ्छौँ, उसले होराइजेन्टल डिरेक्सन्समा पनि र भर्टिकल डिरेक्सन्समा पनि मुभमेन्टलाई कन्ट्रोल गरिराखेको हुन्छ। र तपाईँहरूले यसरी हेर्नुभयो भने ब्रिज स्ट्रक्चर्समा अथवा कुनै पनि सिम्पल बिम छ भने एकातिर रोलर टाइप, अर्कोतिर चाहिँ हिन्ज टाइप सपोर्ट चाहिँ प्रोभाइड गरे हुन्छ। बियरिङ पनि एक्ज्याक्टली त्यही हो, एकातिर हामी रोलर बियरिङ प्रयोग गर्छौँ भने अर्कोतिर हिन्ज टाइप बियरिङ हामीले प्रयोग गर्नुपर्ने हुन्छ, जहाँ उसले होराइजेन्टल प्लेनमा हुने ट्रान्सलेसनल मुभमेन्टलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। अब दुवैतिर रोलर किन राखिँदैन भन्दाखेरि तपाईँको स्ट्रक्चर्स चाहिँ रोलर राख्ने बित्तिकै हेर्नुहोस् त बढी अनस्टेबल हुन्छ, किन भन्दा दुवैतिर हामी के गर्छौँ, ट्रान्सलेसनल मुभमेन्ट चाहिँ अलो गर्छौँ। त्यो कारणले गर्दाखेरि तपाईँको ब्रिज स्ट्रक्चर्स चाहिँ अनस्टेबल हुन्छ। त्यसैले स्टेबिलिटीकै लागि एकातिर रोलर टाइप हुनु पर्यो, अर्कोतिर हिन्ज टाइप हुनु पर्यो, होइन। हिन्जमा चाहिँ रोटेसनल मुभमेन्ट मात्रै एलो हुन्छ, ट्रान्सलेसनल मुभमेन्ट चाहिँ एलो हुँदैन, किन भन्दा त्यहाँ होराइजेन्टल रियाक्सन्स पनि आइराखेको हुन्छ। अब यसमा यो जुन रकर बियरिङ भनेको छ, नकल बियरिङ भनेको छ, होइन, यो सबै के हो भन्दाखेरि हिन्ज टाइप बियरिङ हो, जसले ट्रान्सलेसनल मुभमेन्ट चाहिँ एलो गर्छ, रोटेसनल मुभमेन्ट चाहिँ ए सरी ट्रान्सलेसनल मुभमेन्ट चाहिँ प्रिभेन्ट गर्छ, रोटेसनल मुभमेन्ट चाहिँ उसले एलो गर्छ, होइन। अब यसमा पनि धेरै किसिमको छ, हेर्नुहोस् त, linear rocker, point rocker, rocker cum roller भनेर दिएको छ। अब रकर कम रोलरको विषयमा अहिले म कुराकानी गर्दिनँ, यहाँ छैन, म पछि फिगरमा त्यो चिज म देखाउँला। अब लिनियर रकर भन्दाखेरि दुईटा प्लेट यहाँनिर देख्नुहुन्छ, होइन। यो माथिपट्टि कनेक्ट हुने प्लेट भयो, यो तलपट्टि सब स्ट्रक्चरल पार्टमा कनेक्ट हुने प्लेट भयो। र यो प्लेटमा हाम्रो के देखिन्छ भन्दाखेरि रकिङ सर्फेस देखिन्छ। र रकिङ सर्फेसमा के हुन्छ, यो माथिपट्टिको प्लेट चाहिँ रोटेट गर्छ, भन्नुको अर्थ यसले रोटेसनल मुभमेन्ट एलो गर्छ र रोटेट चाहिँ लङ्गिच्युडनल डिरेक्सन्सतिर मात्रै हुन्छ, ट्रान्सभर्स डिरेक्सन्समा यो रोटेट गर्दैन। भन्नुको अर्थ उसले ट्रान्सभर्स डिरेक्सन्सको रोटेसनल मुभमेन्ट प्रिभेन्ट गर्छ, लङ्गिच्युडनल डिरेक्सन्सको रोटेसनल मुभमेन्ट चाहिँ उसले एलो गर्छ, होइन। तर अब ट्रान्सलेसनल मुभमेन्ट चाहिँ उसले एलो गर्दैन, यहाँ कुनै किसिमको ट्रान्सलेसन हुँदैन, न ट्रान्सभर्स डिरेक्सन्समा न तपाईँको लङ्गिच्युडनल डिरेक्सन्समा। त्यसैले यो टाइप अफ बियरिङ भनेको चाहिँ हिन्ज टाइप अफ बियरिङ हो, होइन। लिनियर रकर हुनसक्छ। अब यही चिज चाहिँ सिलिन्ड्रिकल नकलको फर्ममा हुनसक्छ। नकल बियरिङ भन्दाखेरि यहाँ तपाईँले हेर्नुभयो भने सिलिन्ड्रिकल सर्फेस देख्नुहुन्छ, माथिपट्टिको प्लेट चाहिँ सिलिन्ड्रिकल सर्फेसको रेस्पेक्टमा रोटेट गर्छ। भन्नुपर्दा यहाँ रोटेसन्स मात्रै एलो हुन्छ, त्यो पनि लङ्गिट्युडनल डिरेक्सन्समा मात्रै एलो भइराखेको हुन्छ, होइन, ट्रान्सभर्स डिरेक्सन्समा हुँदैन र यसले ट्रान्सलेसन चाहिँ एलो गर्दैन, होइन। त्यसैले यो पनि हिन्ज टाइप हो। अब यही चिज चाहिँ हेर्नुहोस् त, पोइन्टमा छ भने त्यो केसमा चाहिँ कुनै पनि डिरेक्सन्समा यो रोटेसन्स हुनसक्छ माथिपट्टिको प्लेट। अब यदि यो स्फेरिकल फर्ममा छ, यसको सर्फेस चाहिँ स्फेरिकल फर्ममा यो माथिपट्टिको प्लेट बसिराखेको छ भने त्यो केसमा माथिपट्टिको प्लेट कुनै पनि डिरेक्सन्समा रोटेट गर्न सक्छ, तर ट्रान्सलेसन्स उसले एलो गर्दैन, रोटेसन्स मात्रै एलो गर्छ। अब यस्तो कुनै पनि डिरेक्सन्समा रोटेसनल मुभमेन्ट एलो गर्ने बियरिङ भनेको चाहिँ मैले अघि बताएँ, त्यो भनेको सिम्पल ब्रिजेसमा हामी प्रयोग गर्दैनौँ। यो प्रयोग गर्ने भनेको चाहिँ हेभी स्क्यु प्रोफाइल भएको ब्रिज छ अथवा कर्भिलिनियर प्रोफाइल भएको ब्रिज छ भने त्यस्तो खालको केसेसमा रोटेसनल मुभमेन्ट एलो गर्न अथवा hinge type of support provide गर्न पर्ने ठाउँमा यी चिजहरू हामी प्रयोग गर्छौँ, होइन। अब त्यही चिज हेर्नुहोस् त, डिफ्रेन्ट फर्ममा छ। यो पिन नकल, पिनको रेस्पेक्टमा यो माथिपट्टिको प्लेट रोटेट गर्छ तर ट्रान्सलेसन उसले एलो गर्दैन, होइन, लङ्गिट्युडनल डिरेक्सन्सको रोटेसन्स मात्रै एलो गर्छ। यो हाम्रो हिन्ज टाइप भयो, होइन। त्यस्तै गरिकन यहाँनिर अर्को छ लिफ टाइप, होइन। यहाँ प्लेट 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 देख्नुहुन्छ माथिपट्टि, तलपट्टि पनि प्लेट प्लेट देख्नुहुन्छ र यिनीहरूलाई चाहिँ पिन थ्रु कनेक्ट गरिराखेको छ। यहाँ पिन छ र यो माथिपट्टिको पार्ट तलपट्टिको पार्टको रेस्पेक्टमा यो पिन भाया रोटेट गरिराखेको हुन्छ है। यसले पनि के गर्छ, रोटेसनल मुभमेन्ट लङ्गिट्युडनल डिरेक्सन्समा मात्रै एलो गर्छ, ट्रान्सभर्स डिरेक्सन्समा गर्दैन र कुनै पनि किसिमको ट्रान्सलेसनल मुभमेन्ट एलो गर्दैन। भन्नुपर्दा यो लिफ नकल बियरिङ, होइन, यहाँ मैले लेखेको छु यो लिफ नकल बियरिङ, यो पनि हाम्रो के हो, हिन्ज टाइप सपोर्ट हो सिम्पल ब्रिजेसहरूमा। अब यिनीहरू हामीले प्रयोग गरिराखेको हुन्छ। यो चाहिँ मैले मेटालिक बियरिङको विषयमा तपाईँहरूलाई बताएँ, होइन। अब यही चिज इलास्टोमेरिक बियरिङमा हेरौँ, त्यो भनेको आर्टिफिसियल रबर प्रयोग गरेर तयार गरेको बियरिङ। अब यो पनि धेरै किसिमको हुनसक्छ, जस्तो pad bearing, pot bearing, disc bearing। अब प्याड बियरिङ भनेको चाहिँ सिम्पल रबरको प्याड बुझौँ। त्यो रबरको प्याड भनेको चाहिँ स्क्वायर सेपमा हुनसक्छ, तपाईँको रेक्टेङ्गुलर सेपमा हुनसक्छ अथवा सर्कुलर सेपमा हुनसक्छ। यहाँ रेक्टेङ्गुलर सेपमा देखाएको छ। र यो प्याड भनेको चाहिँ अनरेन्फोर्स्ड अथवा प्लेन हुनसक्छ, जहाँ रबर मात्रै हुन्छ। रेस्ट्रिक्ट गर्ने काम गर्छ। यदि पिन छ भने त्यो चाहिँ हाम्रो के हो, हिन्ज टाइप हो। यदि पिन छैन भने यसलाई चाहिँ हामी रोलर टाइप भनेर बुझ्छौँ, होइन। रोलर टाइप भन्ने बित्तिकै त्यहाँ ट्रान्सलेसनल र रोटेसनल दुइटै मुभमेन्टलाई चाहिँ एलो गरिराखेको हुन्छ। अब यही चिज चाहिँ पटमा हुनसक्छ, त्यो भनेको तपाईँको मेटालिक केसभित्र राखेको हुनसक्छ, होइन। जस्तो हेभी लोड रेजिस्ट गर्नुपर्ने हुन्छ अथवा लोड ट्रान्समिट गर्नुपर्ने हुन्छ, होइन। त्यस्तो खाले केसेसमा अब यो प्याडलाई चाहिँ हामी के गर्छौँ, यो पटभित्र लगेर राख्छौँ, होइन, अथवा स्टिल प्लेटभित्र बिचमा पनि राखिन्छ, जसलाई चाहिँ अब पट नभनेर डिस्क बियरिङ भनेर हामी भन्छौँ है। यो पनि धेरै किसिमको हुनसक्छ यो इलास्टोमेरिक बियरिङ पनि। र यसमा पनि तपाईँहरूले हेर्नुभयो भने हिन्ज टाइप पनि हुनसक्छ, रोलर टाइप पनि हुनसक्छ। आवश्यकता अनुसार हामी सेलेक्ट गरेर त्यसको प्रयोग गर्छौँ, होइन।
अब त्यही चिज यहाँनिर देखाएको छ। अरू बियरिङ जस्तो अब स्लाइडिङ प्लेट बियरिङ हुनसक्छ। यसमा सिम्पल दुईवटा प्लेट हुने भयो, माथिपट्टिको प्लेट माथिको पार्टसँग कनेक्ट हुने भयो, तलपट्टिको प्लेट ब्रिजको सबस्ट्रक्चरल पार्टसँग कनेक्ट हुने भयो। तर यो प्लेटमा के गरे हुन्छ भन्दाखेरि यो पिटिइएफ भन्ने मटेरियल चाहिँ कोट गरेको हुन्छ, जसले के गर्छ भन्दाखेरि यो सर्फेसलाई फ्रिक्सन्सलेस बनाउने काम गरिराखेको हुन्छ, जसले गर्दाखेरि एउटा प्लेट अर्को प्लेटको रेस्पेक्टमा स्लाइड गर्दाखेरि फ्रिक्सनल रेजिस्टेन्स कमभन्दा कम अफर होस् होइन, अथवा स्लाइड चाहिँ सजिलैसँग होस्, त्यस हिसाबबाट यो पिटिइएफ भन्ने मटेरियल चाहिँ कोट गरेको हुन्छ। र यो यस्तो खाले प्लेट, यो स्लाइडिङ प्लेट बियरिङ भनेको चाहिँ अब सानो स्पानमा मात्रै प्रयोग गरिन्छ, किन भन्दा यसले रोटेसनल मुभमेन्ट एलो गर्दैन होइन, गरे पनि एकदमै सानो मात्रै रोटेसन्सको कुरो यसमा गर्न सकिन्छ, होइन भने यसले रोटेसनल मुभमेन्ट एलो गर्दैन। र अर्को चाहिँ यो फेरि पनि दुईवटा प्लेट स्लाइड गर्नुपर्ने केस भएको हुनाले यसले ठुलो फ्रिक्सनल रेजिस्टेन्स अफर गर्ने काम गरिराखेको हुन्छ, जुन चाहिँ ठुलो स्पानको लागि प्रयोग गर्न मिल्दैन। त्यसैले प्राय 8 मिटरभन्दा मुनतिरपट्टिको स्पानमा 8 अथवा 10 भनौँ, 8-10 मिटरको स्पान अथवा त्योभन्दा कम्ती स्पानमा मात्रै यो स्लाइडिङ प्लेट बियरिङ हामीले प्रयोग गरिराखेका हुन्छौँ होइन। र ती चिजहरू नि यहाँनिर देखाएको छ, जस्तो अब रकर बियरिङ अघि मैले भने, अब यसलाई ट्रान्सलेसनल मुभमेन्ट रोक्नको लागि यहाँ बिचमा पिन राखेको हुन्छ, माथि मैले देखाइनँ, यहाँ देखिया छ होइन। यो माथिपट्टिको प्लेट भयो, यो तलपट्टिको प्लेट जुन चाहिँ सब स्ट्रक्चरल पार्टसँग कनेक्टेड छ। यहाँ तपाईँले हेर्नुभयो भने रकिङ सर्फेस देख्नुहुन्छ, यही रकिङ सर्फेसमा रोटेट गर्ने होइन, र ट्रान्सलेट हुन नदिनको लागि यहाँ बिचमा के गरेको हुन्छ, रकर पिन राखेको हुन्छ, जसले चाहिँ ट्रान्सलेसनल मुभमेन्टलाई प्रिभेन्ट गर्ने काम गर्छ। त्यसैले यो चाहिँ अब हाम्रो हिन्ज टाइप भयो होइन। अब नकल बियरिङको कुरा पनि अघि मैले गरेँ, लिफ बियरिङको कुरा पनि मैले गरेँ होइन, अनि रोलर बियरिङको कुरा पनि गरेँ। यहाँनिर अब रियल ब्रिज स्ट्रक्चर्सको फोटोग्राफ छ यहाँनिर होइन। यहाँनिर तपाईँको के छ, एउटा रोलर देखाएको छ, माथि एउटा प्लेट छ, तल अर्को प्लेट छ। यो चाहिँ हाम्रो रोलर भयो। अब रोल हुने लङ्गिट्युडनल डिरेक्सन्समा मात्रै होइन, ट्रान्सभर्स डिरेक्सन्समा रोल हुँदैन भन्नुको अर्थ ट्रान्सभर्स डिरेक्सन्सको ट्रान्सलेसनल मुभमेन्ट उसले प्रिभेन्ट गर्ने भयो, लङ्गिट्युडनल डिरेक्सन्सको ट्रान्सलेसनल मुभमेन्ट मात्रै उसले एलो गर्ने भयो। र एउटा रोलर प्रयोग गर्दाखेरि सर्टेन यो एङ्गुलर मुभमेन्ट अथवा रोटेसनल मुभमेन्ट पनि उसले के गरिरहेका हुन्छ, एलो गरिरहेका हुन्छ। त्यसैले यो चाहिँ हाम्रो रोलर टाइप सपोर्ट भयो होइन। र अब ठुलो लोड छ, हेभी लोडहरू छ, हामी अब इलास्टोमेरिक बियरिङ प्रयोग गरिराखेका छौँ भने त्यस्तो खाले केसमा चाहिँ डिस्क बियरिङ प्रयोग गरिन्छ। मैले अघि देखाएको थिएँ, पटमा यदि इलास्टोमेरिक प्याडहरू हामी राख्छौँ त्यो पट बियरिङ भयो। यदि प्लेटभित्र होइन, दुईवटा प्लेटको भित्रपट्टि हामी इलास्टोमेरिक रबर राख्छौँ भने त्यो चाहिँ हाम्रो डिस्क बियरिङ भयो। र ठुलो लोड यसले रेजिस्ट गर्न सक्छ, जसको 45,000 किलो न्युटनसम्मको लोड। र रोटेसनल मुभमेन्ट पनि बढी उसले एकोमोडेट गर्न सक्छ, जस्तो 0.08 रेडियनसम्म लङ्गिट्युडनल र ट्रान्सभर्स डिरेक्सनमा उसले रोटेसनल मुभमेन्ट चाहिँ एकोमोडेट गर्न सक्छ। र डिस्कमा हेर्नुभयो भने हेर्नुहोस्, यो बिचको यो रातोवाला पार्ट, यो भनेको चाहिँ हाम्रो इलास्टोमेरिक प्याड जस्तै हो, यसैलाई हामी के भन्छौँ, डिस्क भनेर भन्छौँ। र बिचमा तपाईँले होल देख्नुहुन्छ र यो माथिपट्टिको प्लेटमा चाहिँ तपाईँले पिन देख्नुहुन्छ। पिनले के गर्छ भन्दाखेरि ट्रान्सलेट हुनबाट चाहिँ रोक्छ, ट्रान्सलेसनल मुभमेन्ट चाहिँ उसले रोक्छ। भन्नुको अर्थ यो टाइप भनेको चाहिँ फिक्स टाइप हो, जसले चाहिँ हामीलाई रोटेसनल मुभमेन्ट मात्रै एलो गरिराखेको हुन्छ। अब यसैमा यदि ट्रान्सलेसनल मुभमेन्ट एलो गर्यो भने थप यो एसेम्ब्लीमा यो कम्पोनेन्ट थपिन्छ। यो कम्पोनेन्ट भनेको तपाईँले हेर्नुभयो भने यहाँनिर स्लाइडिङ सर्फेस देख्नुहुन्छ। यो स्लाइडिङ सर्फेस अनि यहाँ दुईतिर यसलाई गाइड भन्छ, यहाँनिर गाइड देख्नुहुन्छ। यो स्लाइडिङ सर्फेस र गाइड छ भने अब यसले के गर्छ भन्दाखेरि रोटेसनल मुभमेन्ट सँगसँगै लङ्गिट्युडनल डिरेक्सन्समा चाहिँ ट्रान्सलेसनल मुभमेन्ट पनि यसले एलो गर्छ। किन भन्दा यो पार्ट भनेको माथिल्लो पार्टसँग कनेक्टेड हुन्छ, यो तलपट्टिको भाग तलपट्टिको पार्टसँग कनेक्टेड हुन्छ।
त्यसैले यो माथिल्लो पार्ट चाहिँ के हुनसक्छ भन्दाखेरि लङ्गिट्युडनल डिरेक्सन्समा मुभ गर्न सक्छ यो एसेम्ब्लीको कारणले गर्दाखेरि अथवा यो कम्पोनेन्टको कारणले गर्दाखेरि। अब यो भनेको चाहिँ हाम्रो के भयो त्यसो गर्दाखेरि this free bearing अथवा एक्सपान्सन बियरिङ। अब कम्पोनेन्ट भनौँ न, अर्को कम्पोनेन्ट राखेर स्लाइड हुने सर्फेस हामी प्रोभाइड गर्छौँ, पिटिएफपी वाला सर्फेस हामी प्रोभाइड गर्छौँ भने के हुन्छ, यो रोटेट पनि गर्छ सँगसँगै ट्रान्सलेट पनि गर्छ लङ्गिट्युडनल डिरेक्सन्समा। भनेपछि अब तपाईँको के हुने भयो, यो चाहिँ गाइडेड एक्सपान्सन बियरिङ भनेर भन्छौँ अथवा यो भनेको चाहिँ हाम्रो रोलर टाइप सपोर्ट भयो होइन, जहाँ चाहिँ लङ्गिट्युडनल डिरेक्सन्समा रोटेसन, लङ्गिट्युडनल डिरेक्सन्समा ट्रान्सलेसन्स अनि त्यस पछाडि रोटेसन्स एलो भइराखेको हुन्छ। अब यदि हामीले यो गाइड निकालिदियौँ भने तपाईँको त्यो एसेम्ब्ली यस्तो हुन्छ होइन। त्यसो गर्दाखेरि अब यो भनेको चाहिँ कुनै पनि डिरेक्सन्समा रोटेसन्स र कुनै पनि डिरेक्सन्समा ट्रान्सलेसन्स यहाँनिर एलो भइराखेको हुन्छ, जुन चाहिँ हेभी स्क्यु कर्भिलिनियर प्रोफाइल भएको ब्रिजमा हामी प्रयोग गर्छौँ। यो स्फेरिकल बियरिङ भयो। त्यस्तै अब पट बियरिङ मैले अघि भने, वास्तवमा यो इलास्टोमेरिक प्याडलाई चाहिँ हामीले पटभित्र राख्छौँ। त्यो भनेको चाहिँ अब हेभी लोड भन्दा जस्तो एबाउट 10,000 किलोन्युटनसम्म लोड चाहिँ यसले ट्रान्समिट गर्न सक्छ सुपर स्ट्रक्चर्सको लोड सब स्ट्रक्चरल पार्टमा। तर अब यसरी पटमा राखिसकेपछि यहाँ ट्रान्सलेसन हुँदैन। हेर्नुहोस् त, तलपट्टि पिस्टन छ, पिस्टनमाथि हामी यो प्याड राख्छौँ, रबर प्याड, अनि त्यस पछाडि यो पटभित्र हालिदिन्छौँ होइन। यो भित्र चाहिँ यो चाहिँ पट हो, पटभित्र हालिदिन्छौँ र यो पिस्टनले के गर्छ भन्दाखेरि ट्रान्सलेसन हुनबाट रोक्ने काम गर्छ होइन, यो पट र पिस्टनको कारणले गर्दाखेरि। त्यसैले यो भनेको चाहिँ हिन्ज टाइप बियरिङ हो, तर कुनै पनि डिरेक्सन्समा उसले रोटेसन्स एलो गर्छ है। त्यो भनेको नर्मली जहाँ हेभी लोडहरू आइराखेको हुन्छ, प्रोफाइल चाहिँ स्क्यु हुन्छ, कर्भिलिनियर हुन्छ, त्यस्तो खाले ब्रिजेसमा हामी यो बियरिङ प्रयोग गर्छौँ होइन। अब यही एसेम्ब्लीमा हेर्नुहोस् त, यो पटको यो एसेम्ब्लीमा थप हामीले स्लाइडिङ सर्फेस माथिपट्टि प्रोभाइड गऱ्यौँ है। यो माथिपट्टिको एसेम्ब्ली भयो, यो एसेम्ब्ली यहाँनिर देखाएको छ। अब यसमाथि हामीले यो स्लाइडिङ सर्फेस राख्यौँ विथ गाइड भने यसले लङ्गिट्युडनल डिरेक्सन्समा ट्रान्सलेसन्स पनि एलो गर्छ र रोटेसन्स पनि एलो गर्ने भयो। यदि अब गाइड हटाइदिउँ भने चाहिँ त्यस्तो खाले केसमा चाहिँ कुनै पनि डिरेक्सन्समा उसले ट्रान्सलेसन्स पनि रोटेसन्स पनि एलो गर्छ। त्यो केसमा यो चाहिँ अब हाम्रो के भयो, रोलर टाइप सपोर्ट भयो होइन। यो चाहिँ पट बियरिङको अर्को टाइपको कुरा मैले गरेँ है। अब अहिले हाम्रो कन्स्ट्रक्सन प्र्याक्टिसमा भएको बियरिङ यही हो होइन। अब म तपाईँहरूलाई अलिकति आजको क्लासमा यो इलास्टोमेरिक बियरिङ को एनालाइसिस डिजाइन कसरी गरिन्छ त्यो चिज बताउँछु। अब त्यसको लागि सबभन्दा पहिले यो इलास्टोमेरिक बियरिङ हाम्रो कोडको प्रोभिजन्स हेरौँ है। अब ISC 83 भनेको चाहिँ ब्रिज बियरिङको कोड हो होइन। यो चाहिँ अब तपाईँले हेर्नु भने पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 सम्म छ होइन। विभिन्न किसिमको बियरिङ डिजाइनको कुराहरू चाहिँ त्यहाँनिर तपाईँहरूले पाउनुहुन्छ। अब अहिले हामीले यो कोर्समा प्रयोग गर्ने भनेको चाहिँ ISC 83 part 1 र पार्ट 2। पार्ट 1 चाहिँ हाम्रो मेटालिक बियरिङको कोडल प्रोभिजन्सहरू छ त्यसमा, र पार्ट 2 मा चाहिँ इलास्टोमेरिक बियरिङ डिजाइनको कोडल प्रोभिजन्सहरू तपाईँहरूले पाउनुहुन्छ पार्ट 2 मा।
होइन। यो चाहिँ म पार्ट 2 देखाउँदैछु र पार्ट 2 मा पनि के छ भने जस्तो यो धेरै भएको छैन, हेर्नुहोस्, पब्लिस भएर आएको यो कोड र तपाईँहरूले अहिले हेर्नुभयो भने डिजाइन प्र्याक्टिसमा इलास्टोमेरिक बियरिङको डिजाइनको लागि यो कोडको प्रोभिजन्सहरू प्रयोग भएको पाउनुहुन्न। यो चाहिँ भर्खरै आएको हुनाले यो प्र्याक्टिसमा अझै आइसकेको छैन है यो कोडको प्रोभिजन्सहरू। यो चाहिँ अब लेटेस्ट कोड भएको हुनाले म तपाईँहरूलाई यो विषयमा पनि कुराकानी गर्छु। मैले अब जुन एक्जाम्पलहरू र डिजाइन स्टेप्स प्रोसिड्युरहरू देखाएको छ त्यो भनेको चाहिँ योभन्दा अगाडिको एडिसन्स कोडको त्यो एडिसन्सको कोडल प्रोभिजन्स प्रयोग गरेर गरिएको छ। यदि तपाईँले त्यो चिज बुझ्नुभयो भने यो बुझ्नलाई वास्तवमा गाह्रो छैन है, धेरै कुरा सिमिलर छ, केही स्पेसिफिक कुरा म अहिले बताउँछु कहाँ फरक छ भन्ने खालको कुरो। र तपाईँहरूले यसमा हेर्नुभयो भने यो पुरानो कोडमा थिएन है, र पहिलेको बजार र अहिलेको बजार पनि फरक छ। हेर्नुहोस् त, बियरिङको बजार तपाईँहरूले हेर्नुभयो भने अहिले चाहिँ निकै एक्सपान्ड भइसकेको छ इलास्टोमेरिक बियरिङ, इलास्टोमेरिक प्याड टाइपको बियरिङमै है, पट र डिस्कको कुरा म गरिरहेको छैन, प्याड टाइप बेरिङमै पनि धेरै किसिमको बेरिङहरू आएको छ है। त्यसलाई यहाँ लिस्टिङ गरेको छ यो कोडले। जस्तो एउटा चाहिँ अनरेन्फोर्स्ड यहाँ देखाएको छ, जहाँ चाहिँ स्टिल प्लेट ल्यामिनेट गरेको हुँदैन होइन। अर्को चाहिँ ल्यामिनेटेड बियरिङ, मोस्टली हामीले अहिले प्रयोग गर्ने बियरिङ भनेको यही टाइप हो, जसलाई ल्यामिनेटेड बियरिङ भन्न सक्नुहुन्छ अथवा रेन्फोर्स्ड इलास्टोमेरिक प्याड बियरिङ भन्न सक्नुहुन्छ है। यसमा चाहिँ तपाईँको यहाँ प्याड देखाएको छ र भित्रपट्टि चाहिँ स्टिलको प्लेटहरू देखाएको छ, इम्बेडेड स्टिल प्लेट, जसलाई हामी ल्यामिनेट्स पनि भनेर भन्छौँ। अब यही चिज चाहिँ तपाईँले फरक फरक तरिकाबाट प्रयोग गर्न सक्नुहुन्छ यो स्टिल ल्यामिनेट्सलाई। अब माथि र तल थिकर स्टिल प्लेट प्रयोग गर्न सक्नुहुन्छ होइन। अब त्यसरी प्रयोग गर्दाखेरि मेरिट के हुन्छ होइन, फाइदा के हुन्छ, त्यो चिज यहाँनिर दिएको छ। यो ensure better load distribution, ensure better rotations होइन, back lifting of bearing under shear may be avoided होइन, यस्ता खाले फाइदाहरू हुनसक्छ होइन। अलिकति ठुलो स्पानमा यो टाइपको ल्यामिनेटेड इलास्टोमेरिक बियरिङ हामी प्रयोग गर्न सक्छौँ। यो अर्को टाइप हो। अब यसैमा यदि तपाईँले त्यो थिकर प्लेटलाई चाहिँ एक्सपोज गरिदिनु भयो, किन यहाँ चाहिँ एक्सपोज गरेको छैन, इम्बेडेड छ, भित्रपट्टि छ होइन, यहाँ एक्सपोज गरेको छ, एक्सपोज गरिदिनु भयो अनि तलपट्टि चाहिँ प्याड मुभ नगरोस् भन्नको लागि अलिकति ग्रुभिङ गरेको छ, हेर्नुहोस् त, अलिकति यसले चाहिँ अब फ्रिक्सनल रेजिस्टेन्स अलिकति बढी अफर गर्छ। अनि यस्तो किसिमको प्याडको कुरा गर्न सकिन्छ। अर्को चाहिँ छुट्टै स्टिल प्लेटलाई यो बेरिङसँग कनेक्ट गर्न सकिन्छ होइन। यहाँ चाहिँ छुट्टै स्टिल प्लेट कनेक्ट गरेको छ। अब यहाँ चाहिँ छुट्टै स्टिल प्लेट कनेक्ट गर्ने मेकानिजम राखेको छ यो बियरिङमा, यो थ्रु एङ्करेज होइन। हामी के गर्न सक्छौँ भन्दाखेरि माथिपट्टि र तलपट्टि प्लेट चाहिँ कनेक्ट गर्न सक्छौँ। त्यो प्रोभिजन सहितको प्लेट बनायो यो किसिमको बेरिङ। अनि अर्को चाहिँ प्याडमै यदि हामीले पिटिएफई को कोट राखेका छौँ भने यो अर्को किसिमको टाइप भयो है। यसले के गर्छ भन्दाखेरि फ्रिक्सनल लेस सर्फेस चाहिँ डेभलप गर्छ। त्यो भनेको फ्रिक्सनल रेजिस्टेन्सको कारणले अफर हुने फोर्सलाई चाहिँ मिनिमाइज गर्ने काम गरिराखेका हुन्छ। यस्तो धेरैवटा टाइपहरू तपाईँहरूले यहाँनिर देख्नुहुन्छ है। अब अहिले मोस्टली वाइडली युज टाइप भनेको चाहिँ फेरि पनि यो ल्यामिनेटेड बियरिङ टाइप हो। त्यसैले म यहाँनिर अहिले डिजाइनको कुरा गर्दाखेरि मुख्य रूपमा ल्यामिनेटेड बियरिङ टाइप अथवा यसलाई चाहिँ हामीले ल्यामिनेटेड इलास्टोमेरिक बियरिङ अथवा रेन्फोर्स्ड इलास्टोमेरिक प्याड बियरिङ होइन, हामी त्यसरी पनि भन्छौँ। यसको डिजाइन हामी हेर्छौँ है अलिकति डिटेलमा। र अब इलास्टोमेरिक बियरिङको प्रयोग चाहिँ पछिल्लो समयमा बढी छ। बढी हुन पछाडिको कारण के छ भन्दाखेरि वेटमा एकदम लाइट अनि सजिलै इन्स्टल गर्न सकिने ब्रिज कन्स्ट्रक्सन्स गर्दाखेरि, अनि अब रिपेयर मेन्टेनेन्स गर्दाखेरि सजिलै त्यसलाई निकालेर अर्को रिप्लेस गर्न सकिने र लाइफ पनि सिग्निफिकेन्टली लामै छ यसको लाइफ, झन्डै 20 to 25 इयर्ससम्म यसले काम गर्छ है इलास्टोमेरिक बियरिङले। तर 20 to 25 years पछाडि चाहिँ यसलाई के गर्नुपर्ने हुन्छ? रिप्लेस गर्नुपर्ने हुन्छ। र कस्टको हिसाबले हेर्नुहुन्छ भने झन्डै 4-5 टाइम्स चाहिँ मेटालिक बियरिङभन्दा इलास्टोमेरिक प्याड बियरिङ चाहिँ सस्तो छ। त्यसैले तपाईँहरूले हेर्नुभयो भने मोडरेट स्पान, त्यो भनेको 50 less than 50 meter स्पानमा चाहिँ यसको प्रयोग एकदमै बढी छ। यो चाहिँ अहिले हामी के गर्छौँ, मोडरेट स्पानको लागि प्रिफर गर्छौँ यो बियरिङ, होइन? र अब यो बियरिङमा अब टाइपको कुरो मैले अघि बताएँ, जस्तो स्ट्रिप टाइप भनेको यो भयो, होइन? प्लेन प्याड जहाँ चाहिँ स्टिल प्लेट ल्यामिनेट गरे हुँदैन, होइन? अनि प्लेन इलास्टोमेरिक बियरिङ प्याड हुनसक्छ। अनि यो चाहिँ ल्यामिनेटेड इलास्टोमेरिक प्याड जसको कुरो मैले गरेँ। र यहाँनिर एप्रोक्सिमेटली है, यो चाहिँ एप्रोक्स भ्यालु हो, यो म्यानुफ्याक्चरर अनुसार, वास्तवमा कम्पनी अनुसार अलिकति फरक पर्न सक्छ। जस्तो अब प्लेन प्याड अथवा स्ट्रिप्सले लिन सक्ने भर्टिकल फोर्स भनेको 1500 किलोन्युटन र म्याक्सिमम ट्रान्सलेसन चाहिँ 15 मिलिमिटर र म्याक्सिमम रोटेसन चाहिँ 0.01 रेडियन, होइन? र इलास्टोमेरिक ल्यामिनेटेड इलास्टोमेरिक बियरिङले लिने सक्ने load, vertical load 5000 kilonewton, अनि उसले एलो गर्न सक्ने ट्रान्सलेसन 100 मिलिमिटर, उसले एलो गर्न सक्ने रोटेसन्स भनेको चाहिँ 0.04 रेडियन। यसरी तपाईँहरूले हेर्नुभयो भने अब धेरै सानो लोड छ, सानो स्पान छ है, प्लेन प्याड अथवा स्ट्रिप हामी युज गर्न सक्छौँ। अब 5000 एराउन्डको भर्टिकल फोर्सेस आउँछ सपोर्टमा भने, एउटा बियरिङमा भने यो ल्यामिनेटेड इलास्टोमेरिक बियरिङ चाहिँ युज गर्न सक्छौँ है। यसले तपाईँलाई टेन्टेटिभ इलास्टोमेरिक प्याड बियरिङको लोड क्यारिङ क्यापासिटी दिन्छ है यो चिजले। र अब ल्यामिनेटेड इलास्टोमेरिक बियरिङ यहाँ हेरौँ, अलिकति डिटेलमा देखाएको छ। यहाँ लेयर लेयर देख्नुहुन्छ, यो चाहिँ स्टिल प्लेटको लेयर हो, होइन? त्यही चिज अब ब्रिजमा राखेको यहाँनिर देखाएको छ। यो हाम्रो उसको सुपर स्ट्रक्चर्स भयो, यो हाम्रो उसको सब स्ट्रक्चर्स भयो। त्यसको बिचमा हेर्नुहोस् त, यो ब्ल्याक प्याड देख्नुहुन्छ, यो हाम्रो इलास्टोमेरिक प्याड बियरिङ भयो। र यसमा पनि मैले भने हिन्ज टाइप हुनसक्छ अथवा रोलर टाइप हुनसक्छ। हिन्ज टाइप बनाउनको लागि चाहिँ हामीले ट्रान्सलेसनल मुभमेन्ट चाहिँ प्रिभेन्ट गर्नुपर्ने हुन्छ, होइन, स्टप गर्नुपर्ने हुन्छ। त्यसको लागि के गरिन्छ भन्दाखेरि प्याडमा होल ड्रिल गरेर यसरी पिन राखिन्छ। हेर्नुहोस् त, यो पिनले के गर्छ? होराइजेन्टल डिरेक्सन्सको मुभमेन्टलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ, प्रिभेन्ट गर्छ। अब यसरी पिन छ भने यसलाई तपाईँले के बुझ्नु पर्यो, this is hinge type elastomeric pad bearing, होइन? यदि पिन छैन भने चाहिँ त्यसलाई रोलर टाइप इलास्टोमेरिक प्याड भनेर बुझ्नु पर्यो, होइन? त्यो चिज यहाँनिर देखाएको छ। यो चाहिँ मैले अब इलास्टोमेरिक प्याडको अथवा बियरिङ प्याडको चाहिँ तपाईँहरूलाई बताएँ है, कति किसिमको हुनसक्छ, होइन, कसरी त्यो चिज प्रोभाइड गरेको हुन्छ, त्यो चिज मैले तपाईँहरूलाई बताएँ र कहाँनिर हामी प्रयोग गर्छौँ भन्ने खालको कुरा पनि मैले गरेँ। अब यसको एनालाइसिस हेरौँ। एनालाइसिस भन्ने बित्तिकै लोड एसेस गर्नु पर्यो। अनि लोड एसेस गरिसकेपछि अनि हामीले त्यो लोडको आधारमा त्यसको डिजाइन गर्नुपर्ने हुन्छ। अब बियरिङमा आउने लोड भन्ने बित्तिकै हेर्नुहोस् त, सुपर स्ट्रक्चर्समा आउने जति पनि लोडहरू छ त्यो थ्रु बियरिङ सब स्ट्रक्चरल पार्टमा ट्रान्समिट भइरहेका हुन्छ। अब सुपर स्ट्रक्चर्समा हामीले हेर्ने हो भने dead load from super structures, dead load, live load from super structures, होइन, ब्रेकिङ इफोर्टले इन्ड्युस गर्ने लोड, अनि सेस्मिक अर्थक्वेकको कारणले इन्ड्युस हुने लोड, विन्डले इन्ड्युस गर्ने लोड है, यो सबै भर्टिकल कम्पोनेन्ट यहाँनिर देखाइराखेको छ। यी लोडहरूले भर्टिकल रियाक्सन्स डेभलप गर्ने भएको हुनाले यसलाई चाहिँ vertical load due to breaking effort, होइन, vertical seismic load, vertical wind load भनेर भन्ने हो, होइन। एउटा भर्टिकल लोडको ग्रुप तपाईँले देख्नुहुन्छ जुन चाहिँ अब सुपर स्ट्रक्चर्सबाट सब स्ट्रक्चरल पार्टमा ट्रान्समिट भइरहेको हुन्छ थ्रु बियरिङ। र अर्को चाहिँ होराइजेन्टल लोड, होइन, त्यो भनेको विन्ड हुनसक्छ, अर्थक्वेक लोड हुनसक्छ, अनि load induced by creep, shrinkage and temperature effect, जस्तो टेम्परेचर भेरिएसन्स हुँदाखेरि एक्सपान्सन कन्ट्र्याक्सन्स हुन्छ, त्यतिखेर इन्ड्युस हुने लोड त्यो होराइजेन्टल लोडमै आउने भयो। अनि ब्रेकिङ लोड हाम्रो होराइजेन्टल नै हुन्छ। अनि यो चाहिँ भर्टिकल होइन, यहाँ horizontal load due to seismic effect होइन, ग्राउन्ड सेक गर्दाखेरि अर्थक्वेकले इन्ड्युस गर्ने होराइजेन्टल लोड होइन। अब यो सबै लोड हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि IRC 6 को लोड कम्बिनेसन्स फलो गरेर हामीले के गर्नुपर्ने हुन्छ, त्यसको एनालाइसिस गर्नुपर्ने हुन्छ डिफ्रेन्ट लोड कम्बिनेसन्समा। र मैले अघि पनि तपाईँहरूलाई बताएँ, वास्तवमा बियरिङ डिजाइन चाहिँ केही समय अगाडिसम्म working stress design method based नै थियो है। कोड चाहिँ working stress design method based भएको हुनाले हामी के गर्थ्यौँ भन्दाखेरि वर्किङ स्ट्रेस डिजाइन मेथड नै प्रयोग गरेर बियरिङको डिजाइन गर्थ्यौँ होइन। तर अब यो जुन 18 को एडिसनमा जुन अहिले कोड आएको छ IRC 83 part 2, यो चाहिँ कम्प्लिटली अल्टिमेट लिमिट स्टेट अथवा limit state design method based छ। त्यसैले तपाईँले अब यो लोडहरू क्यालकुलेट गर्दा र त्यसलाई कम्बाइन गर्दाखेरि तपाईँले लिमिट स्टेट डिजाइन थ्योरी प्रयोग गर्नु पर्यो होइन। अब यो भर्टिकल लोड भनेको सबै डिजाइन लोड हुनुपर्छ, त्यसको लागि पार्सियल सेफ्टी फ्याक्टर फर लोडले मल्टिप्लाई गर्नु पर्यो र partial safety factor for load चाहिँ डिफ्रेन्ट लोड कम्बिनेसन्सको लागि कति छ, कति लिने, त्यो चाहिँ तपाईँको IRC को एनेक्समा गएर हेर्नुभयो भने त्यहाँनिर दिएको छ होइन। अब योभन्दा अगाडिको स्टेजमा है, किन भन्दा अझै स्टिल प्र्याक्टिसमा त्यही नै छ हेर्नुहोस्, किन यो कोड अनुसार, नयाँ कोड अनुसार हाम्रो डिजाइन प्र्याक्टिस चेन्ज भइसकेको छैन, यो भर्खर नै आएको, धेरै भएको छैन। अनि त्यसो गर्दाखेरि तपाईँले अलिकति वर्किङ स्ट्रेस डिजाइन मेथड बुझ्नै पर्यो र वर्किङ स्ट्रेस डिजाइन मेथडमा IRC 6मा लोड कम्बिनेसन्स फरक छ होइन। र वर्किङ स्ट्रेस डिजाइन मेथडमा हामीले लिने भनेको सबै क्यारेक्टरिस्टिक्स लोड हो, त्यहाँ पार्सियल सेफ्टी फ्याक्टर फर लोडको कुरा हामी गर्दैनौँ होइन। र लोड कम्बिनेसन्स पनि 9वटा लोड कम्बिनेसन्स र त्यो लोड कम्बिनेसन्स अनुसार अनि हामीले के गर्नुपर्ने हुन्छ, यो लोडलाई कम्बाइन गरेर अनि त्यस पछाडि बियरिङ चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। त्यो चिज चाहिँ अलिकति याद गर्नुपर्ने हुन्छ है। र अब डिजाइन पार्ट हेरौँ है, डिजाइन पार्ट हेरौँ। अब यहाँ चाहिँ अब मेरो अगाडिको कोड अनुसार छ है, त्यो कोडल प्रोभिजन्सहरू यहाँनिर मैले प्रयोग गरेको छु होइन। र इलास्टोमेरिक प्याड बेरिङको डिजाइन भन्दाखेरि त्यहाँनिर दुईवटा पार्ट हुन्छ, एउटा जोमेट्रिकल डिजाइनवाला पार्ट हुन्छ। जोमेट्रिकल डिजाइनमा हामी के गर्छौँ भन्दाखेरि उसको ओभरअल लेन्थ, ब्रेथ, हाइट होइन, अब स्टिल प्लेट कतिवटा प्रयोग गर्ने, स्टिल प्लेटको थिकनेस कति राख्ने, स्टिल प्लेट कुन थिकनेसमा हामीले राख्ने, कभर कति प्रोभाइड गर्ने होइन, साइड कभर अनि उसको टप बटम कभरहरू कति प्रोभाइड गर्ने, यस्ता खाले कुराहरू चाहिँ हामी के गर्छौँ, डिसाइड गर्छौँ। त्यसलाई हामी जोमेट्रिकल डिजाइन भनेर भन्छौँ है। यो चाहिँ फर्स्ट पार्ट। र जोमेट्रिकल डिजाइनमा सँगसँगै हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि उसको स्टेबिलिटी पनि चेक गर्नुपर्ने हुन्छ, किन भन्दा यो भनेको चाहिँ भिस्को इलास्टिक मेटेरियल भनेर भन्छौँ। यो साह्रै रबर हो, रबर भइसकेको हुनाले तपाईँको होराइजेन्टल प्लेनमा चाहिँ यो चाहिँ अलिकति विस्कस हुन्छ क्या, भर्टिकल प्लेनमा चाहिँ यो टफ हुन्छ, किन भन्दा भर्टिकल प्लेनमा हामीले कुनै पनि किसिमको मुभमेन्ट एलो गर्न मिल्दैन, गरिँदैन होइन। तर होराइजेन्टल प्लेनमा चाहिँ विस्कस भएको कारणले गर्दाखेरि त्यो स्टेबिलिटीवाला पार्ट हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले जोमेट्रिकल डिजाइनमा हामीले साइजहरू एसाइन गरिसकेपछि ऊ स्टेबल छ छैन त्यो साइजमा, त्यो चिज चेक गर्नुपर्ने हुन्छ। त्यति भएपछि यो जोमेट्रिकल डिजाइनवाला पार्ट चाहिँ कम्प्लिट हुन्छ। त्यति गरिसकेपछि र त्यो काम कसरी गरिन्छ है, त्यसको लागि यहाँनिर एउटा टेबल मैले देखाएको छु अनि यो चाहिँ हाम्रो IRC 83 part 2 appendix 1 को टेबल हो। यो भनेको चाहिँ पुरानो कोडमा, नयाँ कोडमा यो टेबल तपाईँहरूले पाउनुहुन्न, तर चाहे त्यो पुरानो वर्किङ स्ट्रेस डिजाइन मेथड होस् अथवा लिमिट स्टेट डिजाइन मेथड होस्, तपाईँले यो टेबल प्रयोग गर्न मिल्छ है। अहिले पनि तपाईँले यो टेबल प्रयोग गर्न मिल्छ। यो टेबलमा के दिएको छ भन्दाखेरि स्ट्यान्डर्ड प्लान डाइमेन्सन्स र अरू डिजाइन डाटाहरू दिएको छ है। यो टेबलमा प्लान डाइमेन्सन्स भन्नाले हेर्नुहोस् त, BOLO भनेको यहाँनिर हेर्नुभयो भने ओभरअल विथ र ओभरअल लेन्थ प्याडको कति हुनुपर्छ है लोड अनुसार, त्यो चिज यहाँनिर दिएको छ है। बिओएलओको एप्रोक्सिमेट भ्यालु, अहिलेलाई यसलाई एप्रोक्सिमेट भ्यालु नै भनौँ, किन भन्दा हामीले डिजाइन चेक गरिसकेपछि मात्रै यो जुन डाइमेन्सन्स हामीले टेबलबाट सेलेक्ट गरेका हुन्छ त्यसलाई फाइनलाइज हामी गर्छौँ। र यो भ्यालु केमा डिपेन्ड गर्छ भन्दाखेरि त्यहाँ आउने लोडमा डिपेन्ड गर्छ। हेर्नुहोस् त, एनम्याक्स एन मिनिमम भनेर लोड दिएको छ। एनम्याक्स भनेको चाहिँ म्याक्सिमम भर्टिकल लोड जुन बियरिङमा आउँछ त्यो उसको भ्यालु भयो होइन। एन मिनिमम भनेको चाहिँ ब्रिजमा लाइभ लोड नआउँदाखेरिको केसमा त्यहाँ डेड लोड मात्रै हुन्छ, डेड लोड हुँदाखेरि बियरिङमा आउने भर्टिकल लोडको भ्यालु हो होइन, अथवा रियाक्सन्स हो, त्यसलाई यसरी बुझौँ। यो एन मिनिमम एन म्याक्स भनेको चाहिँ म्याक्सिमम भर्टिकल रियाक्सन्स र एन मिनिमम भनेको चाहिँ मिनिमम भर्टिकल रियाक्सन्स। र एन मिनिमम जहिले पनि लाइभ लोड नहुँदाखेरिको केसमा हुने भर्टिकल रियाक्सन्स हो। र एन म्याक्स भनेको चाहिँ अब टोटल लोड होइन ब्रिजमा आउँदाखेरिको केसमा आउने भर्टिकल रियाक्सन्स। र अब बियरिङ डिजाइनको स्टेजमा हामीले के गरे हुन्छ, माथिपट्टिबाट आउने लोड म्याक्सिमम मिनिमम भ्यालु कति हुन्छ फाइन्ड आउट गरेको हुन्छ। र यो भ्यालु हुने बित्तिकै हेर्नुहोस् त, हामी त्यसको आधारमा होइन, यो म्याक्सिमम भनेको चाहिँ योभन्दा बढी हुनु भएन, मिनिमम भनेको चाहिँ योभन्दा कम हुनु भएन लोडको भ्यालु। किन भन्दा यो भिस्को इलास्टिक भएको हुनाले तपाईँले अलिकति कम्प्रेसन्समा राख्नुभयो भने उसको पर्फर्मेन्स फरक हुन्छ। तपाईँले कम्प्रेसन्समा नराखिकन उसको पर्फर्मेन्स हेर्नुहोस्, कम्प्रेसन्समा राखेर उसको पर्फर्मेन्स हेर्नुहोस्। कम्प्रेसन्समा पनि डिफ्रेन्ट कम्प्रेसिभ लोडको केसमा उसको पर्फर्मेन्स हेर्नुहोस्, फरक हुन्छ। त्यसैले यो इलास्टोमेरिक बियरिङ डिजाइन गर्दाखेरि मिनिमम भर्टिकल लोड हुनुपर्छ भन्ने खालको कुरो आउँछ, किन भन्दा त्यसले सर्टेन भर्टिकल लोड हुँदासम्म के गर्छ, डिजाइनलाई चाहिँ फेभर गर्ने काम गरिराखेको हुन्छ। त्यसैले एन मिनिमम भनेको चाहिँ यो भ्यालुभन्दा कम हुनु भएन, त्यसरी बुझ्नु पर्यो। एन म्याक्सिमम भनेको चाहिँ यो भ्यालुभन्दा बढी हुनु भएन। यसरी तपाईँहरूले यो भर्टिकल लोडको आधारमा उसको प्लान डाइमेन्सन्स कति लिने, बिओ कति लिने, एलओ कति लिने तपाईँले डिसाइड गर्न सक्नुहुन्छ है। यति आइसकेपछि हेर्नुहोस् त उसको इफेक्टिभ प्लान एरिया कति हुन्छ ए उसले दिन्छ, अनि एचआईको भ्यालु कति लिने टेन्टेटिभ त्यो चिज दिन्छ। एचआई भनेको चाहिँ हाम्रो इन्टरनल लेयरको थिकनेस हो होइन, त्यो तपाईँले यसैबाट सेलेक्ट गर्न सक्नुहुन्छ। अनि एनम्याक्स एन मिनिममको भ्यालु दिन्छ, त्यो भनेको इन्टरनल लेयरको नम्बर कति हुनुपर्छ। जस्तो यो पार्टिकुलर फिगरमा हेर्नुभयो भने एउटा दुईटा देख्नुहुन्छ होइन, त्यस्तो म्याक्सिमम कति राख्न सकिन्छ, मिनिमम कति राख्नुपर्ने हुन्छ, त्यो भ्यालु यहाँनिर दिएको छ। यसले गाइड गर्छ तपाईँलाई कति इन्टरनल लेयर राख्ने भनेर। र H max effective height of bearing pad कति हुनुपर्छ है, त्यो भ्यालु यहाँनिर दिन्छ, मिनिमम भ्यालु पनि यहाँनिर दिन्छ। र एउटा इन्टरनल लेयरको लिमिटिङ भ्यालु अफ रोटेसन्स है, यो स्लोपको भ्यालु पनि तपाईँलाई यो टेबलले दिन्छ। त्यो सबै केमा आधारित छ भन्दाखेरि त्यहाँ आउने एनम्याक्स र एन मिनिमम अथवा म्याक्सिमम भर्टिकल रियाक्सन्स र मिनिमम भर्टिकल रियाक्सन्समा डिपेन्ड गर्छ। यस आधारमा अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो डाइमेन्सन्सहरू चेक के अरे सेलेक्ट गर्न सक्नुहुन्छ होइन। र थप योसँग अर्को एउटा टेबल पनि छ, जुन टेबलमा चाहिँ इन्टरनल लेयरको थिकनेस, यो एचआईको भ्यालु हामीले राखिसकेपछि हेर्नुहोस् त एचएस कति राख्ने, HE कति राख्ने यसले दिन्छ, यसले गाइड गर्छ है। यदि हामी एचआई 8 मिलिमिटर राख्छौँ भने प्लेटको थिकनेस, यो एचएस भनेको चाहिँ हाम्रो स्टिल प्लेटको थिकनेस हो, यसको थिकनेस कति राख्ने त्यो चिज उसले यहाँनिर दिएको छ 3 मिलिमिटर होइन। र यो केसमा अब एक्सटर्नल कभर कति राख्ने स्टिल प्लेटको लागि एचईको भ्यालु पनि यहाँनिर दिएको छ होइन। यो टेबलबाट तपाईँले के गर्न सक्नुहुन्छ, एचआईको आधारमा यो एचएस कति राख्ने, HE कति राख्ने भन्ने खालको कुरा चाहिँ डिसाइड गर्न सक्नुहुन्छ। र साइड कभरको केसमा जस्तो यहाँनिर साइड कभर दिएको छ, साइड कभर चाहिँ मिनिमम 6 मिलिमिटर हुनुपर्छ भन्ने खालको कुरो। यति भएपछि यो सबै जोमेट्रिकल डाइमेन्सन्स आउँछ है।
र त्यो जोमेट्रिकल डाइमेन्सन्स चाहिँ स्टेबल छ कि छैन स्टेबिलिटीको आस्पेक्टमा चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि यो कन्डिसन चाहिँ हामी हेर्छौँ। हेर्नुहोस् त, एच भनेको चाहिँ B naught divided by 10 र बी not divided by 5 को इन बिट्विन हुनुपर्छ स्टेबल हुनको लागि। सेप फ्याक्टर भनेर सेप फ्याक्टर दिएको छ। यो फ्याक्टर भनेको चाहिँ यो जोमेट्रिकल सेपले के गर्छ भन्दाखेरि यो इलास्टोमेरिक बियरिङको स्ट्रेन्थलाई, उसको डिफर्मेसन्सलाई चाहिँ गभर्न गर्छ। त्यसैले हामीले सेप फ्याक्टर पनि चेक गर्नुपर्ने हुन्छ र सेप फ्याक्टर फाइन्ड आउट गर्नको लागि यहाँनिर एउटा एक्सप्रेसन्स दिएको छ, एक्सप्रेसन्स प्रयोग गर्न सकिन्छ। यो अरू जोमेट्रिकल डाइमेन्सन्स हामीसँग हुन्छ, त्यस आधारमा हामी सेप फ्याक्टर फाइन्ड आउट गर्न सक्छौँ, जुन चाहिँ 6 भन्दा बढी, 12 अथवा त्योभन्दा कम हुनुपर्छ, होइन? र अर्को चाहिँ बियरिङ स्ट्रेस। त्यो भनेको अब जस्तो तपाईँले प्याड राख्नुहुन्छ, प्याड थ्रु नै के हुन्छ, सुपर स्ट्रक्चर्सको लोड चाहिँ सब स्ट्रक्चरल पार्टमा ट्रान्समिट हुन्छ। त्यसो गर्दाखेरि एउटा सानो एरियामा ठुलो लोड आइराखेको हुन्छ, कम्प्रेसिभ स्ट्रेस त्यसले डेभलप गरिराखेको हुन्छ अथवा बेरिङ स्ट्रेस डेभलप गरिराखेको हुन्छ। त्यो बेरिङ स्ट्रेस पनि हाम्रो के हुनुपर्छ, कङ्क्रिटको एलोएबल बेरिङ स्ट्रेस अथवा त्योभन्दा कम्ती हुनुपर्छ। यो चिज पनि हामीले चेक गर्नुपर्ने हुन्छ। यति चेक गरिसकेपछि हाम्रो यो जोमेट्रिकल डिजाइनवाला पार्ट चाहिँ, यो पार्ट चाहिँ हाम्रो कम्प्लिट हुन्छ। अब हामी के गर्छौँ, त्यस पछाडि स्ट्रक्चरल डिजाइनवाला पार्ट हेर्छौँ, होइन? स्ट्रक्चरल डिजाइनवाला पार्ट र स्ट्रक्चरल डिजाइनमा अब हामीले जुन असाइन गरेको सेप साइज छ, होइन, स्टिल प्लेट्सहरू छ, त्यसले त्यहाँ आउने लोड चाहिँ बियर गर्न सक्छ सक्दैन हामीले चेक गर्ने हो, होइन? त्यही भएर यो चाहिँ स्ट्रक्चरल डिजाइनवाला पार्ट हो। यसलाई जस्ट डिजाइन अफ बियरिङ मात्रै पनि भन्छौँ। र यसमा के गरिन्छ भन्दाखेरि एउटा चाहिँ सियर स्ट्रेन्थ चेक गरिन्छ बियरिङको, त्यो लिमिटिङ भ्यालु 0.7 अथवा त्योभन्दा कम हुनुपर्छ। दोस्रोमा रोटेसन चेक गरिन्छ, लोड आउँदाखेरि यो के गर्छ, रोटेट गर्छ बियरिङ, र यो पनि के हुनु पर्यो, लिमिटिङ भ्यालु अथवा त्योभन्दा कम हुनु पर्यो। जस्तो angle of rotations alpha D अथवा डिजाइन रोटेसन्स चाहिँ अल्फा डी भनेको चाहिँ उसको limiting value beta N alpha BI maximum अथवा त्योभन्दा कम हुनु पर्यो। अब यसमा बिटा भनेको चाहिँ यो हाम्रो कम्प्रेसिभ लोडको म्याग्निच्युड अनुसार यसको पर्फर्मेन्स चेन्ज भइराखेको हुन्छ। त्यसलाई एड्रेस गर्ने करेक्सन्स फ्याक्टर हो, जुन चाहिँ हामी sigma M divided by sigma M max गरेर फाइन्ड आउट गर्छौँ। सिग्मा एम भनेको चाहिँ हाम्रो त्यहाँ आउने कम्प्रेसिभ लोड अथवा reactions divided by plan area of bearing, होइन? प्लान एरिया हामीसँग हुन्छ, हामीले जोमेट्रिक डिजाइन गर्दाखेरि असाइन गरिसकेको हुन्छ, फाइन्ड आउट गर्न सक्छौँ यो स्ट्रेसको भ्यालु। र सिग्मा एम म्याक्स भनेको चाहिँ इलास्टोमेरिक बियरिङको केसमा 10 newton per millimeter square लिने भन्ने छ, होइन? त्यसो गर्दाखेरि तपाईँले बिटा फाइन्ड आउट गर्न सक्नुहुन्छ। एन भनेको हाम्रो number of internal elastomer layer, त्यो भनेको जोमेट्रिक डिजाइनमा कतिवटा इन्टरनल लेयर राख्ने त्यो नम्बर हामीसँग आइसकेको हुन्छ। र अल्फा बिआई म्याक्सिमम भनेको चाहिँ एउटा लेयरको लिमिटिङ भ्यालु अफ रोटेसन, होइन, जसलाई चाहिँ हामी यो इक्वेसन्सको मद्दतबाट फाइन्ड आउट गर्छौँ। यसमा तपाईँसँग सिग्मा एम हुन्छ, एचआई हुन्छ, बी हुन्छ, एस हुन्छ। एस भनेको सेप फ्याक्टर, हामीले अगाडि क्यालकुलेट गरिसकेको, असाइन गरिसकेको, डिसाइड गरिसकेको प्यारामिटर्सहरू हो। यसबाट अल्फा बिआई म्याक्सिमम आउँछ। यसले तपाईँलाई के दिन्छ भन्दाखेरि लिमिटिङ भ्यालु अफ रोटेसन्स दिन्छ, रोटेसन्सको लिमिटिङ भ्यालु, जुन चाहिँ हाम्रो के हुनु पर्यो, यो डिजाइन रोटेसन्स अथवा सपोर्टमा जुन स्लोप आइराखेको हुन्छ त्यो स्लोप अथवा त्योभन्दा कम्ती हुनु पर्यो, होइन? यो लिमिटिङ भ्यालु चाहिँ बढी हुनु पर्यो अथवा यो स्लोप चाहिँ कम हुनु पर्यो लिमिटिङ भ्यालुभन्दा। र यो जुन स्लोपमा आउने रोटेसन छ नि, त्यो तपाईँले कुनै पनि कन्भेन्सनल मेथडबाट सपोर्टको स्लोप फाइन्ड आउट गर्न सक्नुहुन्छ है, त्यसले तपाईँलाई अल्फा डी दिन्छ। अथवा यहाँ के गर्छ भन्दाखेरि अलिकति सिम्प्लिफाई गर्छ, तपाईँले यो इक्वेसन्स प्रयोग गरेर पनि के गर्न सक्नुहुन्छ, स्लोप फाइन्ड आउट गर्न सक्नुहुन्छ। यसमा हेर्नुभयो भने एम म्याक्स भनेको हाम्रो सुपर स्ट्रक्चर्सको मेन गर्डरमा आउने म्याक्सिमम बेन्डिङ मोमेन्ट, जुन हामीले सुपर स्ट्रक्चर्स एनालाइसिस डिजाइन गर्दा फाइन्ड आउट गरिसकेका हुन्छ। एल स्पान हामीसँग हुन्छ, EC modulus of elasticity of concrete हामीसँग हुन्छ र मेन गर्डरको मोमेन्ट अफ इनर्सिया I हामीसँग हुन्छ। किन हामीले सुपर स्ट्रक्चर्सवाला पार्ट डिजाइन गरिसकेको हुन्छ। यसले तपाईँलाई के दिन्छ भन्दाखेरि यो चाहिँ डिजाइन रोटेसन्स अथवा डिजाइन भ्यालु अफ रोटेसन, जसलाई यहाँ म्याक्सिमम रोटेसन्स अफ गर्डर भनेर लेखेको छ, त्यो चिज दिन्छ। लिमिटिङ भ्यालुसँग कम्पेयर गर्ने हो। यो दोस्रोमा हामीले के गर्नुपर्ने हुन्छ, रोटेसन्स चाहिँ लिमिटिङ रेन्जभित्र छ छैन चेक गर्ने, होइन? यति गरेपछि त्यो चेक हुन्छ। दोस्रोमा हामीले गर्ने भनेको यही हो। र तेस्रोमा चाहिँ फ्रिक्सन्समा चेक गर्नुपर्ने हुन्छ। यो बेरिङ आफै के हुनसक्छ, यहाँनिर होराइजेन्टल लोडहरू आउँदाखेरि मुभ गरिदिन सक्छ र त्यो मुभ नहुनको लागि उसले यो कन्डिसन सेटिस्फाई गरे आउनु पर्यो। सियर स्ट्रेनको भ्यालु चाहिँ 0.2 plus 0.1 sigma M अथवा त्योभन्दा कम हुनु पर्यो र नर्मल स्ट्रेसको भ्यालु सिग्मा एमको भ्यालु, त्यो भनेको तपाईँको त्यहाँ आउने maximum vertical reactions divided by plan area of bearing, त्यसले हामीलाई सिग्मा एम दिने हो। र सिग्मा एम भनेको चाहिँ 2 अथवा त्योभन्दा बढी हुनु पर्यो, 10 अथवा त्योभन्दा कम्ती हुनु पर्यो, होइन? यसरी तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि बियरिङलाई फ्रिक्सन्सको लागि चेक गर्नुपर्ने हुन्छ, होइन? र फाइनली अब तपाईँको यो प्याडमा है कम्प्रेसन्स, ट्रान्सलेसन्स, रोटेसन्स यो तिनवटा कारणले गर्दाखेरि के हुन्छ, यो लेयरमा चाहिँ टियरिङ टेन्डेन्सी डेभलप हुन्छ अथवा सेयरिङ टेन्डेन्सी डेभलप हुन्छ। त्यतिखेर डेभलप हुने सेयर स्ट्रेस चाहिँ लिमिटिङ भ्यालुभन्दा कम हुनुपर्छ, होइन भने यो तपाईँको रबर चाहिँ सेयरिङ अथवा टियरिङ भएर फेल हुन सक्छ, होइन, च्यातिन सक्छ। त्यसको लागि हामीले यो बियरिङलाई चाहिँ सेयर स्ट्रेसमा चेक गर्नुपर्ने हुन्छ। त्यो भनेको टोटल सेयर स्ट्रेस जुन चाहिँ बियरिङमा डेभलप भइरहेको हुन्छ कम्प्रेसन्सको कारणबाट, ट्रान्सलेसन्सको कारणबाट र रोटेसन्सको कारणबाट, त्यो भ्यालु चाहिँ 5 न्युटन पर मिलिमिटर स्क्वायर अथवा त्योभन्दा कम्ती हुनुपर्छ, यो लिमिटिङ भ्यालुभन्दा कम हुनुपर्छ। त्यति भएपछि त्यहाँनिर टेरिङ हुँदैन अथवा सेयर स्ट्रेसमा चाहिँ ऊ सेफ भनेर बुझिन्छ है। यो एउटा चिज चेक गर्नु पर्यो फाइनली। र यसमा अब ताउसी भनेको कसरी निकाल्ने त्यो एक्सप्रेसन्स यहाँनिर दिएको छ है। यो प्यारामिटर्सहरू हामीसँग अगाडि आइसकेको हुन्छ। अनि ताउ गामा, ताउ अल्फा, होइन, अनि त्यसको लागि यहाँनिर एक्सप्रेसन्स अथवा त्यो भ्यालु कसरी लिने भन्ने खालको कुरो यहाँनिर दिएको छ। र यो सबैको समेसन चाहिँ हाम्रो 5 न्युटन पर मिलिमिटर स्क्वायर अथवा त्योभन्दा कम हुनु पर्यो। यति गरेपछि तपाईँको इलास्टोमेरिक बेरिङको डिजाइन कम्प्लिट हुन्छ। यो चाहिँ मैले अब पुरानो कोड अनुसार बियरिङको डिजाइन बताएँ है। अब प्रिन्सिपल लगभग यही नै हो। प्रिन्सिपल है नयाँ कोडमा तपाईँहरूले हेर्नुभयो भने धेरै कुरो सिमिलर पाउनुहुन्छ। तर यो सबै के छ भन्दाखेरि नयाँ कोडमा चाहिँ लिमिट स्टेट डिजाइन मेथडबाट डिजाइन गर्ने कोडल प्रोभिजन्सहरू छ। त्यसो गर्दाखेरि हामीले प्रयोग गर्ने लोड अनिवार्य रूपले के हुनुपर्छ, डिजाइन लोड हुनु पर्यो, होइन? त्यसले डेभलप गर्ने स्ट्रेसेसको कुरा, त्यसले डेभलप गर्ने स्ट्रेनको कुरा हामी यहाँनिर गर्छौँ है। र यसमा हेऱ्यौँ भने हेर्नुहोस् त, बेसिस अफ डिजाइन भनेर यहाँनिर दिएको छ। तपाईँले all design bearing shall meet the requirement given hereafter है, requirements given hereafter भनेर यहाँनिर दिएको छ। के के कुरा चेक गर्नुपर्छ यो कोडल प्रोभिजन्स अनुसार इलास्टोमेरिक प्याड बेरिङ डिजाइन गर्न, होइन? फर्स्टमा हेर्नुहोस् त, म्याक्सिमम डिजाइन स्ट्रेन्थ चेक गर्ने। डिजाइन स्ट्रेन्थ त अघि पनि हामीले चेक गऱ्यौँ, होइन? तर यो चाहिँ सबै अल्टिमेट स्टेटको केसमा भयो, अघिको चाहिँ वर्किङ स्टेटको केसमा भयो, होइन? यसमा पनि हेर्नुहोस् त, कम्प्रेसन्सको केसमा, ट्रान्सलेसन्सको केसमा र रोटेसन्सको केसमा स्ट्रेनको भ्यालुको सम फाइन्ड आउट गरेको छ। र त्यसलाई चाहिँ अब यहाँ केही करेक्सन्स फ्याक्टर, यो टाइप अफ लोड फ्याक्टर भनेर दिएको छ। अब लाइभ लोड मात्रै लिनुहुन्छ अथवा कम्प्लिट लोड लिनुहुन्छ, यो केएलको भ्यालु चाहिँ डिफर गर्छ, त्यो अनुसार हामीले अलिकति यसलाई करेक्सन्स गर्नुपर्ने हुन्छ। अथवा फेरि पनि के हो भन्दा यो भनेको समेसन्स अफ स्ट्रेन है, र स्ट्रेन चाहिँ due to compressions, due to rotations, due to translations, होइन? र त्यो भ्यालु चाहिँ लिमिटिङ भ्यालु अथवा त्योभन्दा कम हुनुपर्छ। र लिमिटिङ भ्यालु यहाँनिर दिएको छ इयुडी भनेर, होइन? त्यो भ्यालु यहाँनिर हामीलाई दिएको छ, गामा एमको भ्यालु पनि हामीलाई दिएको छ है। त्यसो गर्दाखेरि एउटा स्ट्रेनमा चेक गर्नु पर्यो, होइन?
अनि त्यस पछाडि सेकेन्डमा यो maximum tensile stress in reinforcing plate भनेर जुन स्टिल प्लेट हामीले प्रोभाइड गरेको छ, त्यसको साइज हामीले प्रोभाइड, साइज र नम्बर हामीले प्रोभाइड गरेको छ, त्यसमा डेभलप हुने टेन्साइल स्ट्रेस चाहिँ उसको लिमिटिङ भ्यालु एक्सिड गर्न हुँदैन है। त्यस आधारमा हामीले प्रोभाइड गरेको थिकनेस चाहिँ चेक गर्ने प्रोभिजन्स हो यो, जुन चिज तपाईँहरूले पुरानो कोडमा पाउनुहुन्न। पुरानो कोडमा हामी यो टेन्साइल स्ट्रेस स्टिल प्लेटमा चेक गर्दैनथ्यौँ। केही कोडल गाइडलाइन्स र त्यो टेबलको मद्दतबाट जुन स्टिल प्लेटको थिकनेस राखिन्थ्यो, त्यसैलाई नै फाइनल गरिन्थ्यो। तर यसमा चाहिँ अब तपाईँले अल्टिमेट स्टेटमा डेभलप हुने म्याक्सिमम टेन्साइल स्ट्रेसको लागि स्टिल प्लेटको थिकनेस पुग्छ पुग्दैन, त्यो चिज चेक गर्नुपर्ने हुन्छ, होइन? अब त्यो चिज कसरी चेक गर्ने, यो क्लजमा दिएको छ, होइन? अनि त्यस पछाडि अर्को भनेको स्टेबिलिटी क्राइटेरिया है, stability regarding rotations, stability regarding buckling, stability regarding sliding। यो हामीले योभन्दा अगाडि पनि गऱ्यौँ है, अलिकति डिफ्रेन्ट फर्ममा गऱ्यौँ, तर हामीले रोटेसन्समा स्टेबिलिटी चेक गरेका छौँ, बक्लिङमा स्टेबिलिटी चेक गरेका छौँ, स्लाइडिङमा स्टेबिलिटी चेक गरेका छौँ। त्यो काम यहाँ पनि हामी गर्छौँ है, यो कोडल प्रोभिजन्स अनुसार पनि गर्नुपर्ने हुन्छ। मात्रै के भने सबै काम भनेको चाहिँ अल्टिमेट लिमिट स्टेट अथवा डिजाइन लोडको केसमा हामीले हेर्नुपर्ने हुन्छ, होइन? र यो चिज तपाईँले यो क्लजमा गएर हेर्नुभयो भने त्यहाँनिर दिएको छ। र फाइनली यसमा गर्ने भनेको कुरो चाहिँ हेर्नुहोस् त, फर्स्टमा स्ट्रेन चेक गऱ्यौँ, सेकेन्डमा स्टिल प्लेटमा टेन्साइल स्ट्रेसको कुरा गऱ्यौँ, अनि थर्डमा स्टेबिलिटीको कुरा हामीले गऱ्यौँ रोटेसन, बक्लिङ र स्लाइडिङमा। र फाइनली फोर्थमा तपाईँले चाहिँ बियरिङ स्ट्रेस चेक गर्नुपर्ने हुन्छ, बियरिङ र स्ट्रक्चर्सको बिचमा डेभलप हुने, होइन? त्यो काम हामीले अगाडि पनि गरेका छौँ। त्यस पछाडि force exerted on the structures by the bearing resisting translatory movement है, र अर्को चाहिँ the restoring moment due to bearing resisting rotational movement। अब यो जुन चिज छ नि, यो चिज चाहिँ अलिकति फरक तरिकाबाट यहाँनिर राखेको छ है। यो पुरानो कोडमा तपाईँले देख्नुहुन्न। र सँगसँगै vertical deflections due to vertical load, यो पनि एउटा लिमिटिङ भ्यालुभित्र हुनुपर्छ भन्ने खालको कुरो यो कोडमा राखेको छ। यो माथिको फर्स्ट चाहिँ हामीले गरिराखेकै हो। यो तिनवटा चिज चाहिँ हामीले यो नयाँ कोड अनुसार अब यो कोडल प्रोभिजन्सहरू प्रयोग गरेर हामीले हेर्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति फरक छ र फरक भनेको मैले अघि बताइहालेँ, यो पार्टमा यो तिनवटा चिज फरक छ। अनि त्यस पछाडि यो बी टेन्साइल स्ट्रेस स्टिल प्लेटमा चेक गर्ने कुरा फरक छ, होइन? अरू भनेको चाहिँ हामीले अगाडिको कोड अनुसार जसरी गऱ्यौँ यसमा पनि त्यसरी नै गर्ने हो। मात्रै के भने डिजाइन लोडको लागि अथवा अल्टिमेट लिमिट स्टेटको लागि हामीले त्यो काम गर्ने हो, होइन? अब यो चाहिँ म अलिकति तपाईँहरूलाई होमवर्कको रूपमै दिन्छु है, यो तपाईँहरूले हेर्नुहोस्। अब यसलाई म अनिवार्य गर्दिनँ यो कोर्समा, किन भन्दा यो नयाँ आएको चिज छ, यसको प्र्याक्टिसमा अझै पनि हामीले यो कोडल प्रोभिजन्सहरू प्रयोग गरिराखेका छैनौँ। तर अब तपाईँहरूले अब लेटेस्ट कोडको प्रयोग बुझ्नुपर्छ, जान्नुपर्छ है फ्युचरमा, किन भन्दा तपाईँहरू डिजाइन प्र्याक्टिसमा जाँदाखेरि त्यो चिज आवश्यक हुन्छ। त्यसैले यो कोड एकपटक हेरौँ, मैले फरवर्ड गरिदिएको छ है। अहिलेलाई चाहिँ अब तपाईँहरूले अब एक्जामिनेसन्सको लागि अथवा यो कोर्सको प्रिपरेसन्सको लागि चाहिँ पुरानै कोडको हिसाबबाट तपाईँहरूले तयारी गर्दाखेरि हुन्छ। र त्योसँग रिलेटेड मैले एक्जाम्पल पनि यहाँनिर राखेको छु र त्यो एक्जाम्पल म अर्को क्लासमा तपाईँहरूलाई एक्सप्लेन गरौँला, होइन? अब आजको क्लासमा मैले तपाईँहरूसँग सेयर गर्न खोजेको इन्फर्मेसन यति हो। अब यसमा केही छ, हामी इन्टरेक्सन्स गर्न सक्छौँ।
सर
भन्नु त।
यो इलास्टोमेरिक बियरिङमा जुन पिन इन्सर्ट गर्छौँ नि हामीले,
हो,
त्यसले हिन्जको रोल चाहिँ कसरी खेल्छ त्यो अलि बुझेन।
हिन्ज भन्ने बित्तिकै अब त्यो किसिमको सपोर्ट हो जुन सपोर्टमा हाम्रो के हुन्छ, भर्टिकल र होराइजेन्टल रियाक्सन्स डेभलप हुन्छ, होइन? भर्टिकल र होराइजेन्टल रियाक्सन्स त्यहाँ डेभलप हुनु भनेकै के हो भने उसले चाहिँ भर्टिकल प्लेनमा हुने ट्रान्सलेसन्स प्रिभेन्ट गर्ने, रोक्ने, होइन?
र होराइजेन्टल प्लेनमा हुने ट्रान्सलेसन्सलाई रोक्ने होइन। त्यो रोक्नकै लागि रोक्ने क्रममै त्यहाँनिर त्यो रियाक्सन्स डेभलप भइराखेको हुन्छ। त्यसैले त्यो चाहिँ हिन्ज टाइप भयो होइन। अब तपाईँले प्याडलाई एउटा रबरलाई त्यत्तिकै प्रयोग गर्नुभयो भने रबर भनेको त तपाईँको कुनै पनि डिरेक्सन्समा डिफर्म हुन्छ नि, तपाईँको ट्रान्सभर्स डिरेक्सन्समा पनि डिफर्म हुन्छ होइन, लङ्गिट्युडनल डिरेक्सन्समा पनि डिफर्म हुन्छ। तर भर्टिकल डिरेक्सन्सको डिफर्मेसन चाहिँ प्लेटहरू राखेको कारणले गर्दा एकदमै कम हुन्छ, किन भन्दा त्यसलाई हामीले एलो गर्न मिल्दैन होइन। त्यो यदि एलो गऱ्यौँ भने तपाईँको ब्रिज स्ट्रक्चर चाहिँ अनइभन हुन्छ होइन, एउटा स्लोप क्रिएट हुन्छ जुन चिज चाहिँ पर्मिट गरिँदैन ब्रिज डिजाइनमा। तर रबर त तपाईँको डिफर्म हुने भयो, त्यहाँ रोटेसनल मुभमेन्ट पनि हुन्छ, ट्रान्सलेसनल मुभमेन्ट पनि हुन्छ होइन। त्यसले चाहिँ हिन्जको रूपमा काम गर्न सक्दैन, किन भन्दा त्यहाँ भर्टिकल रियाक्सन्स चाहिँ डेभलप हुन पाउँदैन हेर्नुहोस्, जसले तपाईँको ट्रान्सलेसनल मुभमेन्ट होराइजेन्टल प्लेनमा रोक्न सक्दैन। त्यसैले अब यसलाई हिन्ज बनाउनु पर्यो भने तपाईँले के गरिदिनु पर्ने हुन्छ, त्यो प्याडको ट्रान्सलेसनल मुभमेन्टलाई चाहिँ रोक्नु पर्ने हुन्छ। अब यदि तपाईँले बिचमा पिन राखिदिनु भयो भने के हुन्छ?
त्यो पिनले रोटेसनलाई केही अफेक्ट गर्छ कि नै सर?
गर्दैन, रोटेसन्सलाई गर्दैन होइन।
कसरी अरेन्जमेन्ट गरे हुन्छ रोटेसनलाई अफेक्ट नगर्ने गरी त्यो पिनलाई कसरी?
पिनलाई माथिपट्टिको अब त्यसको डिटेलिङमा कस्तो हुन्छ भने माथिपट्टिको सुपर स्ट्रक्चर्समा क्याप राखेको हुन्छ क्या।
ए हजुर,
माथिपट्टि क्याप राखेको हुन्छ
उ हुने गरी।
त्यो होराइजेन्टल्ली चाहिँ मुभ गर्न सक्दैन होइन, तर रोटेट हुँदाखेरि त्यो पिनले अब्स्ट्रक्ट गर्दैन क्या, त्यसको डिटेलिङ त्यस्तो हुन्छ।
सर यही पिनकै कुरामा जस्तो अब तपाईँले पिन युज गर्यो भनेपछि त्यसले हिन्जको रूपमा काम गर्छ भन्नु हो। अब कहिलेकाहीँ चाहिँ के हुन्छ, गर्दै जाँदाखेरि एक्सिडेन्टल अर्थक्विकमा चाहिँ अब होरिजेन्टल लोड धेरै भएर चाहिँ नर्मल्ली थाम्न नसकेर अनि त्यसलाई पिनले चाहिँ होरिजेन्टल लोडलाई रोक्ने हिसाबमा चाहिँ डिजाइन गरेको हुन्छ। अब त्यो केसमा चाहिँ अब फेरि त्यसले हिन्जको रूपमा काम गर्छ कि त्यसलाई चाहिँ अब त्यसको रेस्पोन्स चाहिँ फरक पर्छ कि पर्दैन पछि त्यो सप्लिमेन्ट गर्नु?
यस्तो हामीले पिन डिजाइन गर्दाखेरि अब नम्बर अफ पिन, त्यसको डायमिटर, त्यसको एरेन्जमेन्ट हो। हामीले डिजाइन गर्दाखेरि पिन एउटा राख्ने कि दुईवटा राख्ने कि तिनवटा राख्ने, कुन डायमिटरको राख्ने, र त्यो चिज हामी कसरी डिसाइड गर्छौँ भन्दाखेरि त्यहाँ आउने होराइजेन्टल फोर्सेसहरू जुन होराइजेन्टल रियाक्सन्स हामीले डिफ्रेन्ट लोड कम्बिनेसन्समा फाइन्ड आउट गरे हुन्छ नि होइन, त्यो कम्बिनेसन्समा सबभन्दा म्याक्सिमम् आउने होराइजेन्टल लोडको लागि हामीले त्यो नम्बर, उसको डायमिटर डिसाइड गरे हुन्छ। र अब म्याक्सिमम् होराइजेन्टल लोड आउने भनेकै हेर्नुहोस् त, त्यहाँनिर कम्बिनेसन्स अनुसार त्यहाँनिर विन्ड लोडको कुरा पनि हामीले गरेको हुन्छ, तपाईँको अर्थक्वेकले इन्ड्युस गर्ने लोडको, सेस्मिक लोडको कुरा पनि गरेको हुन्छ होइन, अब ब्रेकिङ लोडको कुरा पनि गरेको हुन्छ, अनि टेम्परेचर भेरिएसन इन केस ग्रिडको इफेक्टबाट इन्ड्युस हुने होराइजेन्टल फोर्सको पनि कुरा गरे हुन्छ। त्यसैले अर्थक्वेक लोड आउँदाखेरि उसले त्यसरी नै फङ्सन्स गर्नुपर्छ, त्यसलाई रेजिस्ट गर्ने हिसाबबाट, किन भन्दा हामीले त्यसको लागि डिजाइन गरे हुन्छ पिन। त्यसैले त्यो त उसले रेजिस्ट गर्न सक्नु पर्यो होइन, किनभने हाम्रो डिजाइन ठिक छ भने त डेफिनेटली उसले त्यो इन्ड्युस हुने लोडको लागि डेफिनेटली मुभमेन्ट चाहिँ कन्ट्रोल गर्छ अथवा उसले त्यो लोड चाहिँ रेजिस्ट गर्छ।
अर्थक्वेक आएको बेला त ल उसले अब त्यो एक्स्ट्रा लोडलाई चाहिँ रेजिस्ट गर्यो, तर अब त्यसले नर्मल अवस्थामा चाहिँ अब त्यसलाई हिन्ज बनाउँछ कि बनाउँदैन भन्ने कुरा सर मेरो
होइन। नर्मल अवस्थामा पनि हेर्नुहोस् त होराइजेन्टल लोड त आउँछ नि त। जस्तो अब ब्रेकिङबाट इन्ड्युस हुने होराइजेन्टल फोर्स, तपाईँको टेम्परेचर भेरिएसन्सबाट इन्ड्युस हुने होराइजेन्टल फोर्स, त्यो त आइराखेको हुन्छ नि होइन र? र त्यो फोर्स त एकातिरको सपोर्टले त रेजिस्ट गर्नै पर्ने हुन्छ। एकातिर मुभमेन्ट हामी एलो गर्छौँ, तर एकातिर त हामी मुभमेन्ट एलो गर्दैनौँ नि। रोटेसनल मुभमेन्ट मात्रै एलो गर्छौँ हामी, तर ट्रान्सलेसनल मुभमेन्ट त हामीले एलो गरे आउँदैन होइन। त्यो भनेको त हिन्जले गर्नु पर्यो त्यो काम। त्यसैले हिन्जको काम त उसले नर्मल अवस्थामा पनि गरिराखेकै हुन्छ।
भनेको नर्मल अवस्थामा त हामीले पिन नहालेको भए त्यहाँको फ्रिक्सनले त्यो सानो, एकदम सानो हुन्छ नि त लोड त।
भनेपछि त्यहाँ त फ्रिक्सनले अथवा अरू केहीले हामीले त्यो पिन कन्सिडर नगर्दाखेरि त्यहाँको फ्रिक्सनलाई कन्सिडर गर्छौँ जस्तो लाग्यो, होइन?
ओके, किन भन्दा कस्तो छ भने नि, जस्तो अब इलास्टोमेरिक प्याड प्रयोग गर्दाखेरि तपाईँको यदि ब्रिजको स्पान चाहिँ 15 मिटर अथवा त्योभन्दा कम्ती छ भने त्यो केसमा त्यहाँ आउने होराइजेन्टल लोडको भ्यालु सानो हुन्छ, होइन? त्यस्तो खाले केसेसमा चाहिँ हामीले आइडेन्टिकल बियरिङहरू प्रयोग गर्छौँ जसमा पिन प्रयोग गरेको हुँदैन। तर पिन प्रयोग नगर्दाखेरि पनि होराइजेन्टल फोर्स त कुनै न कुनै हिसाबबाट त्यहाँ एक्ट गरे हुन्छ, म्याग्नेच्युड मात्रै सानो हुन्छ। र डेफिनेटली के गर्छ भन्दाखेरि अब यो भिस्को इलास्टिक मेटेरियल भन्नाले ऊ आफैले त्यो मेटेरियल आफैले पनि सर्टेन होराइजेन्टल लोड रेजिस्ट गर्छ, हेर्नुहोस्, त्यो बियरिङ आफैले पनि। र अर्को चाहिँ बियरिङ र सबस्ट्रक्चरल पार्टको जुन इन्टरेक्सन्स हुन्छ नि, जहाँ फ्रिक्सनल रेजिस्टेन्स अफर भइराखेको हुन्छ, त्यसले पनि त्यो होराइजेन्टल लोड रेजिस्ट गरिराखेको हुन्छ क्या। त्यही भएर प्रायः तपाईँहरूले हेर्नुभयो भने 15 मिटरभन्दा कम्ती स्पानमा इलास्टोमेरिक प्याड मात्रै प्रयोग गरे हुन्छ विदाउट पिन है। तर अलिकति राम्रो डिजाइन गर्ने हो भने डेफिनेटली तपाईँले के गर्न सक्नुहुन्छ, सानो स्पान होस् अथवा ठुलो स्पान होस्, विथ पिन विदाउट पिनको इलास्टोमेरिक बेरिङ प्याड चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ र त्यो गरिन्छ है। तर नगर्दाखेरि पनि खासै फरक पर्दैन, त्यसैले प्राय 15 मिटरभन्दा कम्ती स्पानमा हामीले त्यो प्रयोग गरे आउँदैन है। हामी चाहिँ आइडेन्टिकल इलास्टोमेरिक प्याड मात्रै प्रयोग गरिराखेका हुन्छ।
अनि सर पिन त्यसरी अब अर्थक्वेकमा चाहिँ रजिस्ट गर्न नसक्ने अवस्थामा पिन डिजाइन गर्यो भने त्यो पिन चाहिँ दुइटैतिर हाल्ने हो कि एउटा बियरिङ, एउटा साइडको बियरिङमा मात्रै हाल्ने हो?
एउटा साइडमा मात्रै हो, किन अर्को साइड भनेको त रोलर टाइप नै हुन्छ। रोलर टाइपमा होराइजेन्टल फोर्स रेजिस्ट गर्ने मेकानिजम हुँदैन।
त्यसो गर्ने हो भने त फेरि अब त्यो जम्मै त्यतिखेरको होराइजेन्टल लोड एउटा मात्र सपोर्टमा हालेर चाहिँ डिजाइन गर्नुपर्ने भयो नि त।
त्यो त त्यही नै हो नि त। तपाईँले सिम्पल सपोर्ट भन्ने बित्तिकै हेर्नुहोस् त, जहाँ पनि है, यो ब्रिजको केसमा मात्रै होइन, एकातिर रोलर टाइप अर्कोतिर हिन्ज टाइप हो। र रोलर टाइपले कहिले पनि होराइजेन्टल फोर्स रेजिस्ट गर्दैन, हेर्नुहोस्, हिन्ज टाइपले नै हो होराइजेन्टल फोर्स रेजिस्ट गर्ने भनेको। त्यसैले जति पनि होराइजेन्टल लोड आउँछ त्यो भनेको त हिन्ज सपोर्टमै जाने हो। हामीले त्यसरी नै लोड एसेस गरे हुन्छ, एनालाइसिस गरे हुन्छ र त्यही अनुसार डिजाइन गरे हुन्छ।
सर
भन्नु त,
यो इलास्टोमरको के अरे इन्टरनल लेयरको रोटेसन जुन हेऱ्यौँ नि हामीले पर्मिसिबल रोटेसन, त्यसमा चाहिँ एन टाइम्स अब एउटा लेयरको रोटेसन गऱ्यौँ हामीले, मतलब इन्टरनल लेयरको टोटल
एकछिन है, यसलाई म एकपटक खोलौँ।
त्यो एन टाइम्स त्यो बिटा
अल्फा बिआई म्याक्स, यो भनेको चाहिँ एउटा लेयरको लिमिटिङ भ्यालु हो। यो भनेको एउटा लेयरको, एन भनेको चाहिँ हाम्रो
त्यसलाई चाहिँ n times internal layer, total number of internal layer गऱ्यौँ सर, होइन?
यो भनेको चाहिँ अब त्यसको लिमिटिङ भ्यालु आयो होइन। अब त्यसलाई हामी बिटाले करेक्सन्स गर्नुपर्ने हुन्छ क्या, किन भन्दा यो लिमिटिङ भ्यालु केमा डिपेन्ड गर्छ भन्दाखेरि यो प्याडमा आइराखेको जुन माथिपट्टिको भर्टिकल फोर्स छ नि अथवा रियाक्सन्स छ त्यसमा डिपेन्ड गरिराखेको हुन्छ। किन भन्दा भर्टिकल फोर्स फरक हुने बित्तिकै यसको बिहेभियर पनि फरक पर्छ। त्यो कारणले गर्दाखेरि यसलाई हामीले के गर्नुपर्ने हुन्छ, करेक्सन्स गर्नुपर्ने हुन्छ यो बिटा फ्याक्टरले। र बिटा फ्याक्टर भनेको चाहिँ हाम्रो sigma M divided by sigma M म्याक्सको ratio हो।
हजुर। अनि यसमा चाहिँ हामीले यो एन भनेको जुन नम्बर अफ इन्टरनल इलास्टोमर लियौँ नि, त्यो माथि टप र बटमको त्यो कभरवाला जुन पार्टलाई चाहिँ हामीले रोटेसनमा इन्क्लुड गरेनौँ नि सर, त्यो किन भन्नुभयो?
लेयर त्यो चाहिँ यस्तो भयो। अब इफेक्टिभली उसले फङ्सन्स गर्ने भनेको, इफेक्टिभली फङ्सन्स गर्ने पार्ट भनेको चाहिँ अब यसमा तपाईँहरूले हेर्नुभयो भने हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मको पार्टमा हो। यो भनेको त सिम्पली कभर मात्रै हो, यसलाई इम्बेड गर्नको लागि होइन, युनाइटली फङ्सन्स गरोस् भन्नको लागि मात्रै हो यो कभर भनेको।
हजुर,
त्यसैले त्यो पार्टलाई हामीले इन्क्लुड गरेनौँ।
हेर्दैन हामीले, त्यो दुईवटा लेयरको कन्ट्रिब्युसन चाहिँ नहेर्ने भयो।
यो भनेको चाहिँ कभर हो। अब जस्तो तपाईँले रेनफोर्स कङ्क्रिट स्ट्रक्चर्समा पनि कभरवाला पार्ट हुन्छ नि, त्यो कभरवाला पार्टलाई हामी इग्नोरै गर्छौँ, त्यसको कन्ट्रिब्युसन्स लिँदैनौँ। त्यस्तै यहाँ पनि त्यसको कन्ट्रिब्युसन्स हामी कन्सिडर गर्दैनौँ। त्यसैले तपाईँले इन्टरनल लेयरको कुरा गर्दाखेरि यो माथिपट्टिको लेयर होइन कि यो भित्रपट्टि, त्यही भएर नामै इन्टरनल लेयर, यो चाहिँ इन्टरनल लेयरको नम्बर हो।
अनि सर त्यो रेन्फोर्सिङ प्लेटमा चाहिँ जुन टेन्साइल स्ट्रेस आउँछ भन्नुभयो त्यो चाहिँ रेडियल नेचरको हुन्छ होला नि, जस्तै भर्टिकल फोर्सले चाहिँ त्यो इलास्टोमरलाई अहिले बाहिरतिर फैलाउन खोज्दाखेरि त्यो टेन्साइल स्ट्रेस आउने कुरो चाहिँ कसरी हुन्छ भन्ने कुरो सर।
त्यो एक्ज्याक्टली के हो भने नि, जस्तो अब रोटेसन होस्, ट्रान्सलेसन होस् अथवा कम्प्रेसन होस्, तपाईँको के हुन्छ, यो चाहिँ बल्ज गर्छ क्या, यो बाहिरपट्टि निस्किन खोज्छ। इलास्टोमेरिक तपाईँले यो सर्फेसहरू हेर्नुभयो भने यो बाहिरपट्टि निस्किन खोज्छ होइन। बाहिरपट्टि निस्किन खोज्दाखेरि त्यहाँ डेभलप हुने स्ट्रेस भनेको टेन्साइल स्ट्रेस हुन्छ अथवा लेयरमा हेर्ने हो भने सेयर स्ट्रेस हुन्छ। त्यसैले तपाईँले प्लेटमा हेर्नु हुँदैछ भने, किन सेयरमा हामीले खासै चेक गर्नु पर्दैन, लेयर सेफ सेयरमा सेफ छ भने त्यो अटोमेटिकल्ली सेफ हुन्छ। हामीले हेर्ने भनेको चाहिँ प्लेटको थिकनेस सानो भयो अथवा ठुलो भयो, टेन्साइल स्ट्रेसको आस्पेक्टमा हेर्ने हो। त्यसैले यो जुन बल्ज गर्छ नि, बाहिरपट्टि निस्किन खोज्छ, त्यतिखेर डेभलप हुने टेन्साइल स्ट्रेसको आधारमा प्लेटको थिकनेस हेर्ने हो हामीले हेर्ने भनेको।
हजुर, त्यो बल्ज गर्न खोज्दाखेरि चाहिँ प्लेटलाई पनि अब रेडियलले बाहिरतिर फाल्न खोज्यो नि सर होइन?
हो, एक्ज्याक्टली त्यही नै।
प्लेटमा चाहिँ रेडियल टेन्सन जस्तो, रेडियलले टेन्सन फोर्स जस्तो देखियो।
एक्ज्याक्टली त्यही नै हो। किन भन्दा हेर्नुहोस् त, कम्प्रेसन हुँदाखेरि पनि यहाँनिर हाम्रो के हुन्छ, टेन्साइल स्ट्रेस डेभलप भइराखेको हुन्छ। जस्तो तपाईँहरूले कङ्क्रिट क्युब टेस्ट गर्नुभयो होइन,
हजुर,
क्युब त हामी कम्प्रेसनमा टेस्ट गर्छौँ नि, तर फेल हुँदाखेरि ऊ केमा फेल हुन्छ, टेन्सनमा फेल हुन्छ।
डायगोनल टेन्सन।
त्यो त टेन्सनमा फेल हुन्छ होइन, किन भन्दा तपाईँको ल्याटरल डाइमेन्सन्स त बढ्छ नि उसको होइन, फोर्सको नर्मल डिरेक्सन्सको डाइमेन्सन्स त उसको बढ्छ, भन्नुको अर्थ त्यहाँ त तपाईँको टेन्साइल स्ट्रेस डेभलप भइराखेको हुन्छ।
हस्, thank you.
ठिकै छ। अब अरू अरू केही छ? अब यस्तो लिमिट स्टेट डिजाइनमा अब प्री स्ट्रेस कङ्क्रिटको केसमा है अलिकति नयाँ इन्भेन्सन्सको कुराहरू इन्कर्पोरेट गरेर यो IRC 112 तयार गरेको छ है। त्यसैले अब यसमा चाहिँ वर्किङ स्ट्रेस डिजाइनको कुरो केही पनि छैन है, कम्प्लिटली यो चाहिँ के छ, limit state design philosophy based छ है। र रेनफोर्स कङ्क्रिटको लागि पनि छ, प्री स्ट्रेस कङ्क्रिटको लागि पनि छ। अब तपाईँले लिमिट स्टेट डिजाइनमा कम्प्लिटली त्यो कोड प्रयोग गर्न सक्ने अवस्था हुन्छ भने त्यही कोड प्रयोग गर्ने हो, तर अझै त्यस्तो छैन। हेर्नुहोस्, त्यसको कोडल प्रोभिजन्सहरू हेर्नुभयो भने धेरै कुरो त्यहाँनिर पुग्दैन क्या, उसले दिएको पनि छैन। 112ले IRC 21ले दिएको डाटा इन्फर्मेसन चाहिँ कम्प्लिटली 112ले कभर गर्दैन। त्यसैले यो रेनफोर्स सिमेन्ट कङ्क्रिट डिजाइनको कुरा गर्दाखेरि हामी के गर्छौँ, IRC 21 based नै हुन्छौँ र कतिपय कोडल प्रोभिजन्सहरू होइन लिमिट स्टेट डिजाइन मेथडको त्यसको लागि चाहिँ IRC 112 हामी रिफर गर्छौँ। हामीले गर्ने भनेको त्यही हो। त्यसैले 100% IRC 21लाई 112ले रिप्लेस गरिसकेको छैन हेर्नुहोस्, किन 112ले IRC 21ले दिएको इन्फर्मेसन्स डाटाहरू कभर गर्दैन हेर्नुहोस्। 100% केही गर्छ तर केही गर्दैन हेर्नुहोस्। जस्तो अब तपाईँले पिएच प्रयोग गर्नु पर्यो अथवा इफेक्टिभ विथ मेथड प्रयोग गर्नु पर्यो होइन, जुन टेबल IRC 21ले दिएको छ त्यो चिज तपाईँले IRC 112मा पाउनुहुन्न हेर्नुहोस् होइन। त्यस्ता धेरै कुराहरू छन् जुन चिज IRC 21ले दिएको छ, IRC 112ले दिएको छैन हेर्नुहोस्। त्यसैले एक अर्कालाई सप्लिमेन्ट गर्ने हिसाबबाट तपाईँले डिजाइनमा प्रयोग गर्ने हो है। कतिपय कुरा IRC 21मा छ, त्यसलाई प्रयोग गर्नुहुन्छ, कतिपय कुरा ISA 112मा छ, त्यसलाई प्रयोग गर्नुहुन्छ होइन। तर अब 100% ISA 112 प्रयोग गर्न सक्ने स्थिति चाहिँ छैन। अरू केही छ? ठिकै छ। अब आजको क्लास भन्नु त।
यो पिन नराख्नु पर्ने केसमा चाहिँ यदि पिन राख्न आवश्यक भएन भने दुवैतिर हामीले इलास्टोमर त्यो मात्रै युज गरेर गर्न सक्छौँ। जस्तै इलास्टोमरले रोलरको एक्सन गर्छ भन्नुभयो नि, तर त्यसले पार्टली सपोर्ट रियाक्सन पनि दिने गर्छ भनेपछि दुवैतिर इलास्टोमर मात्रै राखेर पनि डिजाइन गर्न मिल्छ कि नै सर?
गर्न सकिन्छ, तर त्यो चाहिँ मैले अघि भनिहालेँ, सानो स्पानमा मात्रै हामी त्यो गर्छौँ, किन भन्दा ठुलो स्पानमा त्यो गर्न मिल्दैन। ठुलो स्पानमा चाहिँ हाम्रो मुभमेन्ट सिग्निफिकेन्ट हुन्छ होइन। त्यसैले विथ पिन विदाउट पिनकै उसमा हामीले काम गर्नु पर्यो है। अब सानोमा यदि तपाईँले विदाउट पिन गर्नुभएको छ भने अब त्यो केसमा होराइजेन्टल फोर्स त त्यहाँ पनि आइराखेको हुन्छ। अब त्यो होराइजेन्टल फोर्स चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि तपाईँको दुईटै साइडमा डिस्ट्रिब्युट गर्छौँ है। अब विथ पिनको केसमा चाहिँ पिनतिर मात्रै हामी दिन्छौँ होराइजेन्टल फोर्स होइन। तर अब दुइटै विदाउट पिन छ भने हामीले आइडेन्टिकल बियरिङहरू चाहिँ प्रयोग गरिराखेका छ भने त्यतिखेर तपाईँले बियरिङ डिजाइन गर्दाखेरि होराइजेन्टल फोर्सलाई चाहिँ दुईटै साइडमा डिस्ट्रिब्युट गरेर अनि त्यस पछाडि गर्नुपर्ने हुन्छ। ठिकै छ, म आजको क्लास त्यसो भए यहीँ सक्छु होइन। अब हामी नेक्स्ट मन्डे यही बियरिङवाला पार्ट कन्टिन्यू गर्छौँ, किन भन्दा बियरिङ हामीले अझै सकेको छैनौँ। म तपाईँहरूलाई अलिकति यो इलास्टोमेरिक बियरिङको डिजाइनवाला पार्ट बताउँछु, अनि त्यस पछाडि मेटालिक बियरिङको डिजाइन हामी हेर्छौँ।
प्रकाश।
हजुर।
तिमीहरूको पनि त्यो पिन राख्नेवाला छ के?
अँ, पिन राख्नेवाला आछ। त्यही म त अब कन्फ्युज भएँ यार, बुढाले त एकैतिर राख्नुपर्छ भनेर गयो।
हाम्रो फेरि पिन राखेर पनि लास्टै लङ्गा भएको यार हाम्रो त।